सरलाई पनि बनाइदिइहाल्छु। शान्तिराम सर खोइ त देख्दिनँ त नि।
आउनु भएको छैन। ठिकै छ।
म तपाईँलाई होस्ट बनाइदिन्छु, अनि त्यस पछाडि त्यहाँबाट तपाईँ गरौँ न। अब उता पनि लाइभ सुरु भइसक्यो होइन, फेसबुकमा लाइभ सुरु भयो होला, पनि लाइभ सुरु भयो।
ए हुन्छ
अब बोल्दै गरौँ, म एकछिन बसिहाल्छु।
हुन्छ हुन्छ।
अनि अरू कसैलाई बोल्न दिनुपर्ने भयो भने त्यहीँ साइडमा आस्क टु अनम्युट गर्ने।
म गर्छु त्यो थाहा छ मलाई।
अनि ल दिदी ल।
हुन्छ हुन्छ।
जानकी म्याडम नमस्कार।
हजुर नमस्ते।
नमस्ते शान्तिराम सर, नमस्ते।
नमस्कार हजुर नमस्कार। के छ, आराम कुशल छ कृष्ण सर? प्रदीप सर आइसक्नु भएको हो?
प्रदीप सरको म्युट छ, प्रदीप सर अनम्युट गर्न मिल्छ।
म आइसकेँ, म आइसकेँ सर, म आइसकेँ।
प्रदीप सर नमस्कार।
नमस्ते है, ल नमस्ते सबैजनालाई नमस्ते। ल
25 जना भइँदैछ सर, अब एकछिनमा हामी सुरु गर्छौँ।
हुन्छ हुन्छ, ठिक छ ठिक छ, ल ठिक छ।
सरको प्राविधिक केही त्यस्तो तयारी गर्नु छ भने गर्दै गर्नुभयो हुन्छ।
होइन केही छैन, त्यस्तो केही छैन, ठिकै छ।
ठिक छ सर, हामी बढ्ने क्रममा छौँ, हामी सुरु गर्छौँ अब एकैछिन।
शान्ति सर, आज सरको कुन टपिक हो?
हजुर हजुर,
सरको अडिट सम्बन्धी के टपिक छ?
अडिट सम्बन्धी मात्रै भनेको छ, अडिट सम्बन्धी नै
ए
लेखा परीक्षण सम्बन्धी।
नमस्कार सर।
नमस्ते नमस्ते। यो उसको होला, मैले अब यो कोर्स अफ स्टडीहरू हेर्दाखेरि चाहिँ आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक लेखा परीक्षण भन्ने एउटै छ कि क्या अरे होइन?
हजुर। हजुर,
त्यसैलाई चाहिँ अब दुइटैलाई सेग्रिगेट गरेर आज सायद भोलि पनि छ कि क्या अरे होइन त?
हो, दुई दिन छ।
छ छ, भोलि पनि छ।
अब एउटा चाहिँ समग्रमा आन्तरिक नियन्त्रण प्रणाली पहिला उ गरेर भोलि चाहिँ आन्तरिक लेखा परीक्षण अथवा लेखा परीक्षणको बारेमा चाहिँ भोलि डिस्कसन गरौँला।
ए
ठिक छ सर,
जे भए पनि त्यो दुईटा, एउटा आज एउटा भोलि, त्यसरी गरौँला।
हुन्छ हुन्छ।
हुन्छ सर। जानुका म्याडम के सुरु गर्दै गरौँ त अब?
कतिजना 50 पुग्न लाग्नुभयो?
50 पुग्नुभयो,
ए
यता 50 पुग्नुभयो, अब लाइभमा पनि आउनुहुन्छ।
हुन्छ।
यो चाहिँ अब सुरु गर्दै गर्दाखेरि
त्यहाँ म सुरु गर्दै गर्नु, तपाईँ अलिकति म त्यहाँ एक दुईवटा कुरा राख्नुपर्ने छ आज, त्यो गर्दै गरौँ न त।
चाहिँ हुन्छ होला कि? ठिक छ, हुन्छ। सबैमा नमस्कार, हाम्रो सर प्रदीप सरमा पनि नमस्कार, लगायत सम्पूर्ण सहभागीमा नमस्कार। कृषि विकास बैंक कर्मचारी युनियन नेपालद्वारा सञ्चालित परीक्षा तयारी अनलाइन कक्षाको आज 12औं दिनको यो कक्षामा सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। कृषि विकास बैंक कर्मचारी युनियनका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, सल्लाहकार समितिका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरू र कर्मचारी युनियनको पदाधिकारीज्यूहरू, उपस्थित आजका प्रशिक्षक सर प्रदीप राज जोशी सर लगायत सम्पूर्ण हाम्रो सहभागी साथीहरू, आज हामी वरिष्ठ शाखा प्रमुख कृषि विकास बैंक लिमिटेडका वरिष्ठ शाखा प्रमुख प्रदीप राज जोशी को क्लास लिँदैछौँ। उहाँले आज आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी हामीलाई यो बसाइमा विभिन्न कुराहरू जानकारी गराउनुहुनेछ, क्लास लिनुहुनेछ। र सरको कक्षा सुरु गर्नुभन्दा अगाडि कृषि विकास बैंक कर्मचारी युनियनका अध्यक्ष जानुका पौडेल म्याडमलाई केही कुराहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार। आजका प्रशिक्षक प्रदीप राज जोशीज्यू र यस युनियनका पदाधिकारीज्यूहरू र सहभागी जति हुनुहुन्छ सहभागीज्यूहरू, विशेष गरेर मैले आज सहभागी जति तपाईँहरू हुनुहुन्छ तपाईँहरूसँग केही कुराहरू राख्न खोजिरहेको छु। र हामीले यो युनियनबाट सञ्चालित यो कक्षा, अनलाइन कक्षा एउटा इन्स्टिच्युटले दिएको कक्षा होइन, युनियनले एउटा केही सहयोग गर्नको लागि तपाईँहरूलाई पनि केही सहयोग हुन्छ कि र हामीले पनि केही यस्ता कामहरू गर्नुपर्छ भन्ने यही ध्येयले हामीले यो क्लासहरू सञ्चालन गरेका छौँ। र तपाईँहरूले हामीले एउटा भोक जगाउने काम गरेका छौँ। हामी सम्पूर्ण हामी होइनौँ र हामी पनि बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म अफिसमै हुन्छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के एउटा अनुरोध गर्दछु भने तपाईँहरूले जति पनि नोटहरू हामीसँग मागिरहनु भएको छ, केही उपलब्ध गराउन सकेका नोटहरू हामीले तपाईँहरूलाई उपलब्ध गराएका छौँ। र पोहोर पनि हामीले यसरी क्लास चलाइरहँदाखेरि पोहोरभन्दा अलिकति हामी विकसित भएर आयौँ कि भन्ने लाग्छ। हामीले यसपालि फेसबुक लाइभबाट चाहिँ क्लासहरू पनि त्यहाँबाट पनि हेर्न सकिने भएकोले गर्दाखेरि तपाईँलाई नोटको त्यति समस्या हुन्छ जस्तो लागेको छैन। जुन हाम्रो सरहरूले चाहिँ उपलब्ध गराउनु भएको छ, तपाईँहरूले त्यसलाई बिस्तारै जहिले आवश्यक पर्छ त्यसले हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो तपाईँहरूले जुन मागिरहनु भएको छ यसलाई हामीसँग बढी यो गर्ने भन्दाखेरि त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है भन्ने एउटा रिक्वेस्ट मैले गरेँ। र अर्को तपाईँहरूले हामीलाई कतिमा मेल पनि लेखेर पठाउनु भएको छ, हामीलाई के अरे कहिले दिने नोट, क्वेसन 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 किन दिनुहुन्न होइन, त्यति धेरैसम्म पनि जानु पर्दैन। हामी एउटा सिक्न आएका छौँ र एउटा हाम्रो प्रशिक्षकज्यूहरू पनि एउटा इन्स्टिच्युटमा पढाउने टिचरहरू उहाँ होइन, उहाँहरू कर्मचारी नै हो। उहाँहरू पनि बिहानदेखि बेलुकासम्म अफिसमा हुनुहुन्छ र त्यो टाइममा तपाईँहरूले फोन अलिक कमै गरिदिनु होला है भन्नलाई एउटा रिक्वेस्ट मैले त्यो गरेँ। र अर्को तपाईँहरूले कतिले सोध्नु भएको छ तपाईँहरूको युनियनमा चाहिँ हामी आउनको लागि जोडिनको लागि के गर्नुपर्छ भन्नुभएको छ। र तपाईँहरूलाई त्यस्तो मन लाग्यो, जोडिन मन लाग्यो भने तपाईँहरू जुन प्रदेशको हुनुहुन्छ त्यही प्रदेशसँग हाम्रो संयोजकहरू हुनुहुन्छ, प्रदेश संयोजकज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरू आएर तपाईँहरूका कुराहरू राखेर त्यहाँबाट तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। र मैले विशेष रिक्वेस्ट भनेको चाहिँ धेरै त्यो बोर्डमा कोर्ने होइन, अनि त्यो के के बेनामीबाट चाहिँ तपाईँहरू भित्र आउने र के अरे जहिले पनि त्यही नोट नोट भनिरहने त्यो कुराहरू भन्दाखेरि त्यहाँ फेसबुक पेजमा तपाईँहरू जतिखेर पनि हेर्न सक्नुहुन्छ। हामीले सकेसम्म तपाईँहरूलाई सहयोग गर्छौँ र यति जति गर्न सक्यौँ यसैलाई पनि तपाईँहरूले ठुलै मान्नुहुन्छ होला, किनभने 10-15वटा क्लास हामी पनि अफिसमा हुन्छौँ, अफिसबाट आएर चाहिँ विभिन्न घरको व्यवस्थापनहरू गरेर तपाईँहरूसँग आएका हुन्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई जति सक्यौँ यही नै ठुलो जस्तो लाग्छ। अब हामीसँग धेरैवटा क्लास छैनन्, 3-4वटा क्लासहरूमा हामी लगभग त्यस पछाडि त जाँच पनि आउँछ, त्यस पछाडि हामी यसलाई इन्ड गर्छौँ। त्यसले गर्दाखेरि जति सक्को हामी दिन्छौँ, हामीले सक्ने दिन्छौँ। तपाईँलाई केही समस्या पर्यो, त्यस्तो हेर्न मन लाग्यो, फेरि दोहोऱ्याएर हेर्न मन लाग्यो, फेसबुक पेज छ हाम्रो एडिबिएल इम्प्लोइज युनियन भन्ने छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मैले यो अनुरोध गरेँ भन्दै यो कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रा महासचिव शान्तिराम भट्टराईज्यूलाई अगाडि बढाउनको लागि अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यूले हाम्रा सहभागी साथीहरूलाई महत्त्वपूर्ण जानकारी दिनुभएको छ। यसलाई सूचनाको रूपमा लिनुहुनेछ यहाँहरूले। र हाम्रो फेसबुक पेजमा तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ, त्यहाँ लाइक गरेर त्यहाँ दिने पछि भएका लाइभ कार्यक्रमहरू, कक्षाहरू चाहिँ अध्यक्षज्यूले भने जस्तै आफूलाई आवश्यक परेको बेलामा तपाईँहरूले सुन्न हेर्न सक्नुहुनेछ। र हामी सम्भव भएसम्म हाम्रै फेसबुक पेजमा नै चाहिँ नोटहरू पनि क्रमशः राख्दै जानेछौँ। तपाईँहरूले हाम्रो फेसबुक पेज चाहिँ भिजिट गर्नुपर्ने पर्नेछ। र यति भन्दै अध्यक्षज्यूलाई पुनः धन्यवाद भन्दै आज अब लगभग 100को हाराहारीमा पुग्न आँट्यौँ हामी। अब फेसबुक लाइभमा पनि साथीहरू जोडिनु भएको छ र यो प्राविधिक रूपमा हाम्रो सिए सर कृष्ण निरौला सरले पनि सहयोग गर्नुभएको छ र विवेक भाइले पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि एकचोटि सर्वप्रथम धन्यवाद दिँदै आजको क्लासलाई अगाडि बढाइदिनु हुनको लागि वरिष्ठ शाखा प्रमुख प्रदीप राज जोशी सरलाई अनुरोध गर्दछु। आजको कक्षा छ आन्तरिक नियन्त्रण प्रणाली, प्रदीप राज जोशी सर।
धन्यवाद शान्तिराम सर। कृषि विकास बैंक कर्मचारी युनियनका अध्यक्ष हाम्रो जानुका म्याडम, उहाँले बडा महत्त्वपूर्ण कुरा गरेर जानुभएको छ। हामी अहिलेसम्म पहिलो दिनको क्लास हाम्रो कृष्ण निरौला सरले लिनु भएको दिनदेखि आजसम्म हामी जति पनि यो आफूले जानेका कुराहरू यहाँहरूलाई सेयर गरिराखेका छौँ। हामी सबै सेयर गर्ने साथीहरू कृषि विकास बैङ्कभित्रै काम गर्ने कर्मचारी साथीहरू नै छौँ। म्याडमले बडो राम्रो कुरा गर्नुभएको छ। हामी बिहान 8:30 8:45 बजे नै घरबाट निस्किएर बेलुका 6-7 बजेसम्म अफिसमै बस्न पर्ने अवस्था पनि छ। घर पुग्दा 7:30 8सम्म पनि बज्छ। अझ कैयौँ ब्रान्चहरूमा त अझ त्योभन्दा ढिलोसम्म पनि बस्न पर्ने हुन्छ। त्यसका बावजुद साथीहरूले, युनियनले सबैलाई समेटेर सबैलाई काम लाग्ने हिसाबले यो परीक्षाको मुखैमा आएर यो अत्यन्त राम्रो जुन काम गर्नु भएको छ। जे जति हामीले जानेका छौँ एकअर्कामा सेयर गर्ने, हामी यो ब्याङ्कहरूको परीक्षाको तयारी गर्ने भाइ बहिनीहरूलाई चाहिँ के कुरा भए पनि सिकाउने जुन जमर्को उहाँहरूले गर्नुभएको छ, यसको लागि म हाम्रो अध्यक्ष जानुका पौडेल हाम्रो महासचिव कान्तिराम सर लगायत पुरै युनियनको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यो सुरुको दिनदेखि नै अनवरत रूपमा हरेक क्लासहरूमा खटिएर यो जुमबाट, फेसबुक लाइभबाट र सायद सुरुमा एक दुई दिन त मिटबाट पनि गर्नुभयो कि जस्तो लाग्छ मलाई। हाम्रो कृष्ण निरौला सर र हाम्रो विवेक श्रेष्ठ, उहाँ दुवैजनालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिजोको क्लास कतिजनाले लिनुभएको थियो हाम्रो उमेश सरको, उहाँले भनेका केही कुराहरू म यहाँहरूलाई फेरि पनि रिमाइन्ड गराउन चाहन्छु। त्यो परीक्षा भनेको जहिले पनि तपाईँको चाहिँ नि कति कुरा तपाईँहरूले जान्नुहुन्छ, कति कुरा तपाईँहरूले नयाँ खोतल्नुहुन्छ, कति कुरा तपाईँले मनमा स्टोर गरेर, दिमागमा स्टोर गरेर राख्न सक्नुहुन्छ र त्यसपछि परीक्षामा कति कुरा लेख्न सक्नुहुन्छ, यी धेरै कुराहरूले म्याटर गर्छ। उहाँले सुरुमा हिजो झन्डै 10 मिनट जति चाहिँ यस्तै कुराहरू चाहिँ परीक्षा कसरी दिने, कसरी आफ्नो प्रिपेरेसन गर्ने भन्ने कुराहरू गर्नुभएको थियो। यो कुरा चाहिँ वास्तवमा यहाँहरूले ज्ञान आर्जन गर्नु आफ्नो ठाउँमा छ। यो चाहिँ यहाँहरूले यो एक घन्टामा के कति गर्न सक्नुहुन्छ त्यो पनि महत्त्वपूर्ण कुरो हो। तर त्यो एक घन्टाको ज्ञानले मैले यहाँहरूलाई के कुरा सिकाउन सकेँ, म आफैमा पनि अपूर्ण हुन सक्छु होइन, सबै मान्छे पूर्ण हुँदैनन्। तर यहाँहरूले त्यो एक घन्टालाई मात्र आधार मानेर चाहिँ आफ्नो तयारी चाहिँ कहिले पनि नरोक्नु होला। यहाँहरूले थप खोतल्ने, पुस्तकहरूको अध्ययन गर्ने। अब अहिले त सबैको हात हातमा इन्टरनेटहरू छ, इन्टरनेटहरूबाट विभिन्न कुराहरू निकाल्ने र त्यसलाई चाहिँ कसरी जाँचमा प्रस्तुतिकरण गर्ने भन्ने कुरो पनि धेरै ठुलो महत्त्वको विषय हुन्छ। यस्ता कुराहरू हाम्रो उमेश रिजाल सरले हिजो भन्नुभएको थियो, यहाँहरूले यसलाई मनन गर्नुहोला। अब म आजको विषयवस्तु चाहिँ हाम्रो आन्तरिक नियन्त्रण प्रणाली, कुनै पनि संस्थाको एउटा आन्तरिक नियन्त्रण प्रणाली जुन कन्ट्रोलिङ सिस्टम हुन्छ। आन्तरिक किन भनिन्छ भने यहाँहरूलाई जानकारी होला, एक्सटर्नल इन्भाइरोमेन्ट र इन्टरनल इन्भाइरोमेन्ट भन्ने दुईवटा कुराहरू हुन्छ। जेनरली एक्सटर्नल इन्भाइरोमेन्टलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, त्यो विविध परिस्थितिजन्य आफै भएर आउँछ। त्यसलाई चाहिँ तपाईँ हामीले एउटा संस्थाले कन्ट्रोल गर्न सकिँदैन। हामीले कन्ट्रोल गर्ने भनेको चाहिँ हाम्रो संस्थाभित्र हामीले के के गर्न सक्छौँ, नीति नियमहरू बनाएर त्यसलाई चाहिँ फलो गर्न लगाएर त्यसबाट चाहिँ हाम्रो संस्थाले चाहे अनुसारको आउटपुट के आउँछ भन्ने कुराहरू चाहिँ यी चिजहरू चाहिँ हामीले संस्थाभित्र मात्रै गर्न सक्ने हुनाले नियन्त्रण प्रणाली सामान्यतया तपाईँको आन्तरिक नियन्त्रण प्रणाली नै भनिन्छ। यो बाह्य नियन्त्रण प्रणाली भन्ने कुरो चाहिँ यो अलिक कठिन विषय हुन्छ। यो संस्थाले चाहिँ आफूभन्दा बाहिरको एक्सटर्नल फ्याक्टरहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्दैन, त्यसकारण आन्तरिक नियन्त्रण प्रणाली भनिन्छ। यो कुरो चाहिँ यहाँहरूले हेरिदिनु होला। अब मैले स्क्रिन सेयर गर्न गर्दैछु, देखिराख्नु भएको छ नि है?
देखिएको छ सर, ठिक छ।
देखिएको छ सर, एकदम प्रष्ट छ, राम्रो छ सर।
देखिरहेको छ हजुर। ल, अब मैले चाहिँ आन्तरिक नियन्त्रण प्रणाली र कृषि विकास ब्याङ्कलाई बढी जोड दिएको छु र म सहभागी साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटा कुरा के विनम्र अनुरोध गर्छु भने ठ्याक्कै तपाईँको आन्तरिक नियन्त्रण प्रणाली र लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण अथवा कुनै पनि किसिमको लेखा परीक्षणको बारेमा प्रश्नहरू सोधिने र कोर्स अफ स्टडीमा भएको कुरो चाहिँ यो इन्टरनल इक्जामहरूमा चाहिँ यो बढी छ है। प्रश्न आउने पनि र कोर्समा भएको पनि इन्टरनल इक्जाममा यो बढी छ। तर यसको मतलब यो होइन कि यो खुला परीक्षा दिनेहरूले चाहिँ यो पढ्न पर्दैन भन्ने कुरो चाहिँ होइन। किनभने म यहाँहरूलाई एउटा कुरा भन्छु, पहिलो क्लासको दिन हाम्रो कृष्ण निरौला सरले बासेल 3 को बारेमा यहाँहरूलाई केही कुराहरू पढाइरहनु भएको थियो है। बासेल 3 मा एउटा महत्त्वपूर्ण कुरो के छ भने बासेल थ्रीमा एउटा महत्त्वपूर्ण कुरो, एकैछिन, बासेल थ्रीको एउटा महत्त्वपूर्ण कुरो भनेको सुपरभाइजरी रिभ्यू प्रोसेस भन्ने छ। त्यो भनेको चाहिँ नि तपाईँको चाहिँ नि संस्थाका विभिन्न कुराहरू जे जति पनि संस्थाले आफ्नो कार्य सञ्चालन गर्ने बाटोमा चाहिँ उसले लिएका हरेक एक्टिभिटिजहरूको चाहिँ रिभ्यू गर्ने, सुपरभाइजरले रिभ्यू गर्ने प्रोसेस, त्यो एउटा बासेल थ्रीको एउटा महत्त्वपूर्ण पार्ट हो। त्यो पाटोभित्र एउटा चाहिँ यो आन्तरिक नियन्त्रण प्रणाली भन्ने पर्दछ। त्यस कारणले यहाँहरूले यो एक्स्ट्रा बाह्य कोर्समा यो छैन भनेर यसलाई चाहिँ स्किप नगरेर यसलाई पनि तपाईँहरूले चाहिँ विभिन्न विषयवस्तुहरूमा चाहिँ समेटेर पढ्न सक्नुहुन्छ। त्यस्तै एउटा हाम्रो चाहिँ झम्क सरले पनि एउटा क्लास अस्ति लिइराख्नु भएको थियो, मैले हेरिराखेको थिएँ। उहाँको क्लासमा पनि यो नियन्त्रण प्रणाली र लेखा परीक्षणको बारेमा कुरोहरू आएको थियो होइन। यसरी चाहिँ तपाईँको ठ्याक्कै यही शब्दावली भएको क्लास चाहिँ खुलामा नभए पनि, यो आन्तरिकमा मात्रै उल्लेख भए पनि खुलाका विभिन्न विषयवस्तुहरूमा यी चिजहरू चाहिँ यहाँहरूलाई काम लाग्ने हुन्छ। त्यसले गर्दा चाहिँ यहाँहरूले चाहिँ यो कुराहरू हेरिदिनु होला। र मैले फेरि पनि एउटा कुरा के भन्छु भने, मैले जे जति यो तपाईँहरूलाई यो एक घन्टामा दिन सक्छु, यो कुरा कहिले पनि पूर्ण हुन सक्दैन। मैले सामान्य आफूले जानेका कुराहरू यहाँहरूलाई सेयर गर्ने र गाइड गर्ने हो। यहाँहरूले यही कुरा मात्रै यो नै एन्ड रहेछ भनेर चाहिँ नहेर्नु होला, नबस्नु होला। यी कुराहरूको गाइडलाइनको रूपमा यसलाई लिएर यहाँहरूले विभिन्न कुराहरू चाहिँ अगाडि थप अध्ययन गरिदिनु होला। देखिरहेछ नि है,
देखिरहेछ सर,
मैले स्लाइड चेन्ज गरेको कहिलेकाहीँ चाहिँ यो जुममा चाहिँ स्लाइड चेन्ज गरेको देखिँदैन।
हामी भनिहाल्छौँ।
आइरहेछ।
ल, अब आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो भनेर मैले अघि पनि यहाँहरूलाई सामान्य कुरा एउटा भने, आन्तरिक नियन्त्रण प्रणाली भनेको संस्थाभित्रको संस्थाले आफ्नो लक्ष्य प्राप्तिका निम्ति गर्ने विभिन्न कामहरूलाई सही दिशामा भइराखेको छ कि छैन भनेर जाँच गर्ने एउटा प्रणाली है। यसलाई मैले एउटा स्लाइडमा यहाँ राखेको छु। कुनै पनि संस्थाले आफ्नो उद्देश्य प्राप्ति गर्ने सिलसिलामा अब यो तिन चारवटा मुख्य कुराहरूलाई चाहिँ मैले यसरी चाहिँ पोइन्ट आउट गरिदिएको छु है त। संस्थाको सम्पत्तिको सुरक्षा गर्न, लेखाको शुद्धता कायम गर्न, वित्तीय अवस्थाको वास्तविकता जाँच गर्न, कार्यक्षमतामा वृद्धि गर्न र संस्थागत नीतिहरूको सफलताको आकलन गर्न। यति कामहरू गर्नको निम्ति, योभन्दा अरू कामहरू पनि हुन सक्छन्, मैले यो मेजर मेजर कामहरू मात्रै यहाँहरूलाई अहिले उल्लेख गरिरहेको छु। यी कामहरू गर्नको निम्ति संस्थाले आफ्ना नीति नियमहरू र प्रक्रियाहरू पालना भए नभएको, योजनाहरू कार्यान्वयन भए नभएको जाँच्ने र यदि गलत छ भने सही दिशातर्फ डोर्याउने कार्यप्रणाली नै आन्तरिक नियन्त्रण प्रणाली। यो सानो यसलाई एउटै सेन्टेन्सको रूपमा यहाँहरूले लिनुभयो भने यो कुराबाट तपाईँहरूले धेरै कुरोहरू चाहिँ लेख्न सक्नुहुन्छ होइन। मुख्य रूपमा चाहिँ गर्न पर्ने भनेको आन्तरिक नियन्त्रण प्रणालीको जिस्ट भनेको यति मात्रै हो। संस्थाको सम्पत्तिको सुरक्षा गर्ने, लेखाको। अब एउटा कुरो यहाँहरूले अर्को पनि म भन्छु, आन्तरिक नियन्त्रण प्रणाली र अब एउटा मैले अघि पनि भने अडिट भनेर भने आन्तरिक लेखा परीक्षण। आन्तरिक लेखा परीक्षण भनेको आन्तरिक नियन्त्रण प्रणालीभित्रकै एउटा पार्ट है। यहाँहरूले यसलाई यसरी बुझिदिनु होला। भोलि अलिक डिटेलमा म आन्तरिक लेखा परीक्षणको सेसनमा अलिक छलफल बढी गरौँला। त्यसमा आन्तरिक नियन्त्रण प्रणालीभित्रै आन्तरिक लेखा परीक्षण पर्ने भएको हुनाले यसमा मैले चाहिँ यहाँ लेखाको शुद्धता कायम गर्न, वित्तीय अवस्थाको वास्तविकता जाँच गर्न भन्ने कुराहरू पनि यहाँ उल्लेख भएको मुख्य कारण के हो है, किनभने यी चिजहरू चाहिँ अडिटले गर्दछ, आन्तरिक लेखा परीक्षणले गर्दछ। लेखा परीक्षण विभिन्न प्रकारका हुन सक्छन्, त्यसबारेमा भोलि छलफल गरौँला होइन। अब यो एउटा सेन्टेन्सले यहाँहरूले यही सेन्टेन्सलाई हामीले पुरै यो आजको सेसनभरिमा चाहिँ यसका विभिन्न चिजहरू चाहिँ के कसरी गर्दो रहेछ भन्ने हामी छलफल गर्छौँ। जस्तो अहिले नै मैले भने आन्तरिक नियन्त्रण प्रणालीभित्रै अडिट पर्छ भने आन्तरिक नियन्त्रण प्रणाली अडिट मात्र पनि होइन। आन्तरिक नियन्त्रण प्रणाली भनेको आन्तरिक जाँच सिस्टम पनि हो। यसलाई अङ्ग्रेजीमा भन्दा internal audit plus internal check भन्छ। यहाँहरूले इन्टरनेटमा गुगल गरेर के खोज्नुभयो भने इन्टरनल कन्ट्रोल सिस्टम भनेको internal check plus internal audit, यो दुईटै चिजको समग्र जोड भनेको तपाईँको आन्तरिक नियन्त्रण प्रणाली हो। यहाँ मैले अन्तिममा एउटा सेन्टेन्स चाहिँ हाइलाइट गरेर पनि राखेको छु, यहाँहरूले यो प्राप्त पनि गर्नुहुन्छ है। अब यहाँ मैले एउटा कुरो चाहिँ माथि फेरि के भनेको छु भने यो सेन्टेन्स पुरै पढ्नुभन्दा पनि संस्थाभित्रको कार्यकुशलता एवं कार्य सम्पादनलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको निम्ति संस्थाको समग्र पक्ष हेर्नुहोस् है, यो कुरोलाई यहाँहरूले अलि विशेष ध्यान दिनुहोस्। संस्थाको समग्र पक्ष आन्तरिक नियन्त्रण प्रणालीले कुनै एउटा जस्तो भन्छौँ नि हामी, अडिट आयो भने अडिटले हिसाब किताबहरू भौचरहरू जाँच गर्छ, विभिन्न रुजु बेरुजु गर्छ भन्छौँ नि, त्यस्तो चाहिँ हुँदैन। अडिटको बारेमा भोलि पनि छलफल फेरि गरौँला। आन्तरिक नियन्त्रण प्रणाली पनि अडिटको एउटा मेन पार्ट भएको हुनाले मैले के भन्छु भने समग्र पक्ष भनिसकेपछि हरेक चिजको जाँच हुन्छ। हेर्नु, कर्मचारीले आफ्नो युनिफर्म लगाएको छ कि छैन यो पनि जाँच हुन्छ। समग्र कार्यालयको बाहिर साइनबोर्ड चाहिँ संस्थाले तोके बमोजिमको ढाँचामा राखिएको छ कि छैन त्यो पनि जाँच हुन्छ। कर्मचारीहरूले अनुशासन मानेर आफूभन्दा सिनियरहरूको आदेश पालना गरेको छ कि छैन त्यो पनि जाँच हुन्छ। हिसाब किताब जाँच गर्नु त छँदैछ, यहाँहरूलाई पनि थाहा भएकै कुरा हो होइन। यस कारणले संस्थाभित्रको समग्र पक्षहरूको जाँच गर्ने र अब यहाँनिर मैले अघि कृषि विकास बैंक भनेर जोडेको हुनाले यहाँ मैले बैंककै कर्मचारीहरूद्वारा भनेर लेखेको छु। बैंकको कर्मचारीहरूले किन भनेपछि आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक भन्ने बित्तिकै संस्थाभित्रकै हुन्छ। हामी आन्तरिक लेखा परीक्षण भन्छौँ नि, आन्तरिक लेखा परीक्षणको बारेमा भोलि कुरा हुन्छ। तर एउटा कुरो के भनौँ भने आन्तरिक लेखा परीक्षण भन्ने बित्तिकै संस्थाभित्रकै कर्मचारीले गर्दछन्। त्यस्तै आन्तरिक नियन्त्रण प्रणालीको समग्र ओभरसाइट भने पनि संस्थाभित्रकै कर्मचारीहरूले गर्ने हो। यसमा तपाईँको चाहिँ नि तपाईँको बोर्ड अफ डाइरेक्टरदेखि लिएर हेर्नुहोस् है, बोर्ड अफ डाइरेक्टर पनि इन्भल्भ हुन्छ, टप लेभलको एक्जिक्युटिभ लेभलको म्यानेजमेन्ट पनि हुन्छ, मिडल लेभलको म्यानेजमेन्ट हुन्छ र तल्लो तहको कर्मचारीहरू समेत यो प्रणालीमा चाहिँ इन्भल्भ हुन्छन्। यो कसरी यसले फङ्सन गर्छ भन्ने कुराहरू चाहिँ हामी अब नेक्स्ट स्लाइडहरूमा हेर्छौँ। अब एउटा यो कुरो चाहिँ अब अलिकति यो बढी मैले पनि यो पिक्चर चाहिँ इन्टरनेटबाट साभार गरेको हो होइन। कुनै पनि यो विशेष गरेर ब्याङ्कहरूमा बढी एप्लाई हुन्छ। ब्याङ्कहरूको चाहिँ डिफेन्स सिस्टम भन्छ यसलाई, हेर्नुहोस् है। ब्याङ्कहरूको डिफेन्स मैले यसलाई किन जोडिरहेको छु भने कन्ट्रोल सिस्टमभित्र नै यो एउटा पर्छ। डिफेन्स सिस्टम भनेको पनि कन्ट्रोल सिस्टमभित्रै पर्ने हो। हाम्रो समग्र पक्षहरू भनेर अघि नै हामीले भनिसकेका छौँ होइन। यो समग्र पक्ष भने के बुझ्नुहोस् भने तपाईँहरूले पहिलो दिन हाम्रो कृष्ण निरौला सरले लिनुभएको क्लास जुन थियो त्यो दिनदेखि हिजोसम्म के के यहाँहरूले सिक्नुभयो, ब्याङ्कले के के काम गर्दो रहेछ, ब्याङ्कले के के काम भविष्यमा गर्ने, अहिले गर्ने, हिजो गरेका यी समग्र कुराहरूको चाहिँ तपाईँको चाहिँ टोटल कन्ट्रोलिङ सिस्टम भनेको चाहिँ यो तपाईँको आन्तरिक नियन्त्रण प्रणालीले हेर्ने गर्छ। त्यो हुनाले यो डिफेन्स सिस्टम भनेको पनि यही आन्तरिक नियन्त्रण प्रणालीको एउटा सबैभन्दा सबल पक्ष हो। र ब्याङ्कको डिफेन्स सिस्टम भनेको चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है, तिनवटा घेरा हुन्छ। अब पहिलो घेरामा जहिले पनि तपाईँको बिजनेस युनिट भनेको बिजनेस गर्ने मान्छेहरू, काउन्टरमा बसेर काम गर्ने मान्छेहरू, हाम्रो शाखाहरूमा बसेर डाइरेक्ट कस्टमरहरूसँग डिलिङ गर्ने हाम्रो साथीहरू होइन, अथवा त्यहाँ बस्ने म्यानेजरहरू, त्यहाँ बस्ने तपाईँको अपरेसन इन्चार्जहरू, त्यहाँ क्रेडिटको इन्चार्जहरू, उहाँहरू सबै चाहिँ तपाईँको चाहिँ पहिलो घेरामा पर्नुहुन्छ। यो पहिलो घेरा भनेको प्रतिरक्षा प्रणाली, डिफेन्स सिस्टमको पहिलो लाइन चाहिँ उहाँहरू हो। संस्थाको चाहिँ नै तपाईँको कन्ट्रोलको डिफेन्स पहिलो उहाँले गर्नुहुन्छ होइन। यसमा मैले त्यहाँ यता भने पनि छु, दैनिक तपाईँको चाहिँ नि जोखिमहरूको म्यानेजमेन्ट गर्ने काम उहाँहरूले गर्नुहुन्छ। किनभने हरेक तपाईँको जस्तो एउटा चेक साट्दा के कति जोखिम छ, त्यो चेक साट्दा सिग्नेचर मिलेको छ कि छैन, ब्यालेन्स छ कि छैन, चेकमा लेखिएका विभिन्न कुराहरू कानुन सम्मत छन् कि छैनन्, विधि सम्मत छन् कि छैनन्, यी कुराहरू सम्पूर्ण हेर्ने भनेको दैनिक उहाँहरूले त्यहाँ बसेर हेर्नुपर्छ। त्यस कारणले हरेक दिनको दिनानुदिन आइपर्ने जोखिमहरूको चाहिँ नि म्यानेज गर्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यस कारणले उहाँहरूलाई चाहिँ पहिलो लाइनको डिफेन्स भनिएको है। अब दोस्रो लाइनको डिफेन्स भनेको चाहिँ रिस्क र कम्प्लायन्स डिपार्टमेन्ट भन्ने हुन्छ। ब्याङ्कहरू, सबै ब्याङ्कहरूमा एउटा रिस्क डिपार्टमेन्ट हुन्छ, एउटा चाहिँ कम्प्लायन्स डिपार्टमेन्ट हुन्छ। त्यो रिस्क र कम्प्लायन्स डिपार्टमेन्टले जहिले पनि पहिलो बिजनेस युनिटले गरेका काम कारबाहीहरूमा के कस्तो ल्याकिङ भएको छ, त्यसलाई अझ तपाईँको स्ट्रेन्थेन गर्न कसरी के के चिजहरू हामीले चाहिँ थप गर्न पर्ने छ, नीति नियमहरू के बनाउनु पर्ने छ, त्यो बोर्डलाई चाहिँ हामीले माथिल्लो लेभलको नीति निर्माताहरूलाई के सजेस्ट गर्न पर्ने छ होइन, अथवा तपाईँको चाहिँ तल्लो तहको त्यही फर्स्ट लाइनमा बस्ने साथीहरूलाई चाहिँ कस्तो निर्देशन दिन पर्ने छ, यी कामहरू चाहिँ यो सेकेन्ड लाइनको डिफेन्सले गर्छ है। सेकेन्ड लाइन एउटा कुरा, अब यसलाई अन्यथा चाहिँ नलिनु होला। अब यो नेपालमा पनि एकपटक चाहिँ तपाईँको युनिफाइड कमान्ड भन्ने एउटा सिस्टम थियो, यहाँहरूले सुन्नु पनि भएको होला केही वर्ष पहिलासम्म, जब नेपालमा अलिकति यो आन्तरिक द्वन्द्वको अवस्था थियो, त्यहाँ चाहिँ पहिलो घेरामा जनपद प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी, अनि तेस्रो घेरामा नेपाल आर्मी भन्ने जुन एउटा यहाँहरूले सुन्नुभएको थियो नि, त्यो कुनै चिजको पनि सुरक्षा गर्नको लागि हो। त्यस्तै ब्याङ्कको पनि यो एउटा चाहिँ सुरक्षा प्रणाली हो। हेर्नुहोस्, पहिलो घेरामा हाम्रो बिजनेस युनिटको एकदम तल्लो तहका साथीहरू जो काम गर्नुहुन्छ वास्तवमा खटेर, अनि दोस्रो घेरामा चाहिँ रिस्क र कम्प्लायन्स डिपार्टमेन्ट हुँदो रहेछ, अथवा त्यो डिपार्टमेन्टसँग रिलेटेड कर्मचारी साथीहरू हुनुहुँदो रहेछ। तेस्रो घेरा भनेको चाहिँ तपाईँको चाहिँ अडिट हुँदो रहेछ। त्यो अडिटको बारेमा भोलि पनि हामी हेर्छौँ होइन। अडिटले चाहिँ के गर्दो रहेछ भने तपाईँको पहिलो र दोस्रो घेराले गरेका काम कारवाहीहरू ठिक छन् कि छैनन्, यी काम कारवाहीहरू उनीहरूले नीतिसङ्गत गरेका छन् कि छैनन् भन्ने कुरा चाहिँ अडिटले जहिले पनि संस्थाभन्दा बाहिरको आँखाले हेर्छ। अडिट भनेर जहिले पनि इन्डिपेन्डेन्ट भनिन्छ। यहाँहरूले यो म अडिटको कुराहरू पनि यो आन्तरिक नियन्त्रण प्रणालीमा आउँछ, यसलाई अन्यथा नलिनु होला, भोलि पनि डिटेलमा पनि कुरा गर्छौँ होइन। अडिटले जहिले पनि इन्डिपेन्डेन्ट आँखाले हेर्छ। संस्थाभित्रकै आन्तरिक लेखा परीक्षण भए पनि अडिट गर्ने साथीहरू, लेखा परीक्षण गर्ने साथीहरू जहिले पनि संस्थासँग डाइरेक्ट आफ्नो रिलेसन हुँदा हुँदै पनि तर उनीहरू इन्डिपेन्डेन्ट स्वतन्त्र रूपमा म यो संस्थाको मान्छे होइन कि भने झैँ गरी काम गर्छन्। यो कुरा यहाँहरूले बुझ्नु होला होइन। यसरी यहाँ पनि भनेको छु मैले, provide an independent perspective and challenge the process भनेर होइन। उनीहरूले चाहिँ कहिले पनि तपाईँको स्वतन्त्र रूपमा चाहिँ जाँच गर्ने काम गर्छन्। हाम्रो डिफेन्स सिस्टममा पहिलो र दोस्रो घेरामा भएका साथीहरूले गरेका काम कारबाहीहरू चाहिँ उहाँहरूले चाहिँ स्वतन्त्र रूपमा तेस्रो घेरामा बसेर गर्नुहुन्छ होइन। यो एउटा सानो, अब यी विभिन्न कुराहरू गर्दा र अघिको मैले सुरुमा तपाईँको आन्तरिक नियन्त्रण प्रणालीको चाहिँ डेफिनेसन एउटा सेन्टेन्समा दिँदाखेरि नै यो किन आन्तरिक नियन्त्रण प्रणाली आवश्यकता पर्दछ भन्ने खालको चाहिँ यो उद्देश्यहरू यहाँ आइसक्या, त्यहाँ आइसकेका छ। अब लेख्न पर्ने बेलामा मात्र अब यसरी चाहिँ अलिकति लेख्न राम्रो होला भनेर मैले चाहिँ यसरी लेखेको छु। अब यसलाई चाहिँ यहाँहरूले इलाबोरेट गरेर लेख्नु होला होइन। संस्थाको वित्तीय विवरणहरूको विश्वसनीयता जाँच गर्नु तथा लेखाको शुद्धता कायम गर्नु, यो अघि नै आएको कुराहरू हो होइन। संस्था र कार्यरत कर्मचारीहरूको कार्यप्रणाली दक्ष र प्रभावकारी भए नभएको जाँच गर्नु, यो कुरो चाहिँ मैले अघि यहाँहरूलाई पनि भनेको थिएँ। अनुशासन पालना गर्छ कि गर्दैन कर्मचारीले, तोकेको पोसाक लगाउँछ कि लगाउँदैन, तोके अनुसारको उसलाई जुन तपाईँको चाहिँ जब डिस्क्रिप्सन दिएको छ त्यो अनुसारको काम गर्छ कि गर्दैन, उसका कामहरू कतिको प्रभावकारी छन्, उसले दिएको टार्गेटहरू फुलफिल गरेको छ कि छैन, कतिको समयमा गर्छ भन्ने यावत कुराहरू चाहिँ यसमा हेरिन्छ। त्यस्तै संस्थाका विभिन्न गतिविधिहरूले विद्यमान नियम कानुन परिपालना गरे नगरेको जाँच गर्ने यो काम पनि गर्छ। मैले अघि पनि यहाँहरूलाई भने हाम्रो झम्क सरले ब्याङ्कसँग रिलेटेड विभिन्न कानुनहरूको सेसनहरू लिनुभएको थियो, अस्तिसम्म लिइरहनु भएको थियो उहाँले, होइन? ती कानुनहरू पालना गरेका छन् कि छैनन् त हाम्रा साथीहरू? एउटा ब्रान्च लेभलमा बस्ने, एउटा फ्रन्ट डेस्कमा बस्ने, डाइरेक्ट कस्टमरहरूसँग डिलिङ गर्ने साथीहरूदेखि लिएर ब्याक एन्डमा बस्ने हाम्रो म्यानेजरहरू अथवा तपाईँको अपरेसन इन्चार्जहरू या माथि डिपार्टमेन्टमा बस्ने या प्रोभिन्स अफिसमा बस्ने विभिन्न साथीहरूले चाहिँ ती नीति नियमहरू जे हामीलाई झम्क सरले पढाउनु भएको थियो नि, ती नीति नियमहरू चाहिँ पालना गरेको छ कि छैन, यो कुराहरू पनि आन्तरिक नियन्त्रण प्रणालीले चाहिँ जाँच गर्छ। यो विशेष गरी चाहिँ अडिटबाट पनि हेरिन्छ र इन्टरनल चेकबाट पनि हेरिन्छ, होइन? अब इन्टरनल चेक र अडिट भन्ने चाहिँ मैले अघि पनि बेला बेलामा भनेको छु। मैले अब यसको चाहिँ एउटा चाहिँ यस्तो स्लाइडहरू नभएर एउटा चाहिँ बेग्लै वर्डको फाइलमा यहाँहरूलाई म चाहिँ यो दिने प्रयास गर्नेछु, होइन? यसमा चाहिँ पोइन्टेड मात्र हुन्छ, त्यसमा अलिकति राइटिङ फर्मेटमा राख्दा राम्रो होला। यो इन्टरनल अडिट र इन्टरनल चेक भन्ने कुरोहरू चाहिँ अब मैले अघि भने जस्तो मैले यहाँ सबै अडिटको पनि कुरा गरिरहेको छु, इन्टरनल चेकको पनि कुरा गरिरहेको छु, होइन? अडिट भनेको तपाईँको चाहिँ कुनै एउटा लिमिटेड टाइम पछि मात्र गरिन्छ। हेर्नुहोस् है, इन्टरनल कन्ट्रोलमा मैले यहाँनिर एउटा क्लियर पारिदिन्छु। अडिट भनेको कुनै एउटा लिमिटेड टाइम पछि मात्रै गरिन्छ, सधैँ गरिँदैन, हेर्नुहोस्। तर इन्टरनल कन्ट्रोलको इन्टरनल चेक सिस्टम जुन हुन्छ यो तपाईँको दैनिक हुन्छ, दैनिक पनि होइन, छिनछिनमा भइराखेको हुन्छ। अहिले तपाईँले ब्रान्चमा बसेर कुनै एउटा काम गरिरहनु भएको छ, त्यो काम पनि तपाईँको चेक भइराखेको हुन्छ। लोवर स्टाफले गरेको काम अप्पर स्टाफले चेक गर्छ, त्योभन्दा माथि अर्कोले चेक गर्छ, त्यस्तै सिस्टमले पनि चेक गर्छ। अघि मैले चेक साट्ने कुरा गरेँ, त्यो चेक साट्ने बेला पनि त्यो चेक भ्यालिड चेक हो कि होइन, त्यही खातावालाको चेक हो कि होइन भन्ने कुराहरू पनि त्यहाँ सिस्टमले चेक गरिराखेको हुन्छ। त्यो भनेको चाहिँ internal control system. Internal check चाहिँ क्षण प्रतिक्षण भइराखेको हुन्छ भने इन्टरनल अडिट भनेको चाहिँ एउटा लिमिटेड टाइम पिरियड पछि मात्रै हुन्छ है। यो फरकहरू पनि यहाँ नोट गर्नु होला, होइन? अब त्यस्तै तपाईँको चाहिँ नि अब सम्पत्ति सामानको सुरक्षा र ती सामानहरूलाई चाहिँ उचित रूपमा प्रयोग भए नभएको भन्ने कुरा पनि मैले अघि पनि गरेँ, होइन? सामानको प्रयोगमा पनि इन्टरनल कन्ट्रोलले चाहिँ तपाईँको चाहिँ जाँच गर्छ हेर्नुहोस् है। अब हाम्रो ब्याङ्कको र अन्य ब्याङ्कहरूको पनि इन्टरनल अडिट भन्ने अडिट जुन गरिन्छ, अडिटले पनि तपाईँको जस्तो उदाहरणको लागि कुनै एउटा सवारी साधन नै छ, सवारी साधन छ भने यो सवारी साधन कति किलोमिटर गुडेको छ, त्यो किलोमिटर गुड्नमा कसले कसले कति कति किलोमिटर के कति कारणले गुडायो भनेर समेत जाँच हुन्छ। हेर्नुहोस् है, कति कुन मितिमा कति किलोमिटरदेखि कति किलोमिटरसम्म चलाएको, त्यो चलाउन आदेश दिने अधिकारी को थियो र त्यो चलाउन आदेश के कति कारणले दिएको थियो अथवा भनौँ न संस्थाको कुन कामको लागि प्रयोग भएको थियो भनेर उचित प्रयोगको सुनिश्चितता समेत यसले गर्दछ। यसकारण चाहिँ यो किन गरिन्छ जस्तो क्वेसन आउन सक्छ तपाईँलाई चाहिँ, आन्तरिक नियन्त्रण प्रणाली के कति कारणले ब्याङ्कमा चाहिँ गरिन्छ भन्ने खालको क्वेसन आयो भने यसलाई चाहिँ यसरी उद्देश्य भन्दा पनि त्यही यसैलाई भाषा मिलाएर लेख्न पर्ने हुन्छ भने के कति कारणले गरिन्छ होइन, अथवा यसका महत्त्वहरू के हुन्, यसले वित्तीय संस्थामा, अब यहाँ क्वेसनहरू दुई चारवटा छ मसँग होइन, ब्याङ्क तथा वित्तीय संस्थामा यसले खेल्ने महत्त्वको बारेमा उल्लेख गर्नुपर्छ। यिनै कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ मिलाएर त्यही अनुसार लेख्नु होला। अब मैले अघि नै पनि भने जस्तो अब मूल रूपमा आन्तरिक नियन्त्रण प्रणालीले चाहिँ के के काम गर्छ त? जस्तो अडिटको म अघिदेखि इन्टरनल चेक र इन्टरनल अडिटको कुरा गरिरहेको छु होइन, योभन्दा बाहेक पनि केही कुराहरू अरू पनि छन् होइन। इन्टरनल चेक भनेर मैले चाहिँ यहाँहरूलाई भनिरहेको छु कि प्रत्येक पल पलमा चाहिँ नि तपाईँको जस्तो म बिहान 10 बजे म आफ्नो कार्यालय पुग्छु, म पुग्ने बेला नै मेरो चेक भइसकेको हुन्छ। मैले बायोमेट्रिक सिस्टममा मैले आफ्नो एटेन्डेन्स गर्छु, त्यो पनि आन्तरिक नियन्त्रण प्रणाली होइन। त्यसपछि म टेबलमा बसेर आफ्नो कम्प्युटर खोल्छु, कम्प्युटर खोल्ने बित्तिकै मलाई कम्प्युटरले पहिलोचोटि पासवर्ड माग्छ, त्यो पनि एउटा आन्तरिक नियन्त्रण प्रणाली हो। किनभने मेरो कम्प्युटर मभन्दा बाहेकले मिसयुज नगरोस्, त्यसमा भएका चिजहरूको सुरक्षा होस् भन्ने यावत कुराहरू चाहिँ इन्टरनल कन्ट्रोल सिस्टमले चाहिँ त्यसरी मलाई चाहिँ हरेक पल पलमा जाँच गर्ने गर्दछ। र त्यो एकातिर छ भने इन्टरनल अडिट भन्ने एकापट्टि छ। इन्टरनल अडिटले चाहिँ तपाईँको एउटा विशेष पिरियडपछि मात्रै हेर्छ, दैनिक हेर्दैन होइन। र त्यो बिचमा केही अन्य कुराहरू पनि मैले यहाँ राखेको छु। आन्तरिक नियन्त्रण प्रणालीमा चाहिँ गरिने केही क्रियाकलापहरू जस्तो निरीक्षण गरिन्छ, हेर्नुहोस् इन्सपेक्सन भन्छौँ यसलाई हामीले होइन। यो विभिन्न ब्याङ्कहरूमा पनि छ र नेपाल राष्ट्र ब्याङ्कले पनि गर्ने गर्छ। उसले इन्सपेक्सन पनि भन्छ र विशेष गरेर इन्सपेक्सन भन्दा बढी सुपरभिजन भन्छ उसले चाहिँ। नेपाल राष्ट्र ब्याङ्कले सुपरभिजन भन्छ। सुपरभिजन ब्याङ्कहरूको विभिन्न वित्तीय संस्थाहरूको उसले क ख ग गरेर यसरी विभिन्न वित्तीय संस्थाहरूको सुपरभिजन गर्ने डिपार्टमेन्ट नै बेग्लै खोलेको हुन्छ होइन। त्यस्तै सुपरभिजन भयो, मोनिटरिङ भन्ने कुरा छ, अनुगमन भनेर भनेका छौँ होइन। हामीले मोनिटरिङको कुराहरू पनि अलिक डिटेलमा अलिक भोलि हेरौँला। अब अडिटको कुरा भइहाल्यो। जाँचबुझ भन्ने छ एउटा। जाँचबुझ भनेको के हो भने कुनै कुनै चिजमा चाहिँ हामीले चाहिँ फोकस गरेर हेर्न पर्ने हो। ल उदाहरणको लागि मानौँ न, अब अहिलेलाई कुनै एउटा ब्रान्चमा चाहिँ संस्थाको कुनै एउटा युनिटमा केही त्यस्तो नराम्रो काम गरिएको भन्ने खालको मेसेजहरू म्यानेजमेन्टमा आइपुग्यो भने त के भएको रहेछ त, वास्तविकता के हो पत्ता लगाउनलाई चाहिँ त्यहाँ गएर त्यहाँ अनसाइटमै गएर छानबिन गर्ने, जाँचबुझ गर्ने कामहरू पनि तपाईँको आन्तरिक नियन्त्रण प्रणालीभित्रकै कामहरू हुन् होइन। त्यस्तै तपाईँको चाहिँ नियम विपरीत भएका कार्यहरू हुन नदिने, भएको पाइएमा सुधार गर्ने कामहरू होइन, यो यस्तो छ। त्यस्तै खर्च कटौतीको कुराहरू छ। यो अडिटले विशेष हेर्छ खर्च कटौतीको कुराहरू। अडिट भनेको पनि म आन्तरिक नियन्त्रण प्रणालीभित्रकै एउटा पार्ट हुनाले अडिटले चाहिँ के गर्छ तपाईँहरूको भने, अब ब्याङ्कभित्रको साथीहरूलाई त थाहा होला, अब ब्याङ्कभन्दा बाहिरको साथीहरूलाई चाहिँ तपाईँलाई एलोकेट गरेको बजेटभन्दा बढी तपाईँले खर्च गर्नु भएको छ भने तपाईँले चाहिँ निजी आफ्नो खल्तीबाट तिर्न पर्ने हुन्छ है, तिर्न पर्ने हुन्छ। र तपाईँले चाहिँ कुनै पनि खर्च अनावश्यक रूपमा पनि गर्नुभएको छ भनेको मतलब 10 रुपियाँले हुने कामलाई तपाईँले 12 रुपियाँले खर्च गरिदिनु भएको छ भने पनि त्यो 2 रुपियाँ चाहिँ तिराउँछ। यसरी चाहिँ खर्च पनि कटौती गर्ने र हिनामिनालाई पनि उसले चाहिँ मिनिमाइज गर्ने। यदि कसैले हिनामिना गरेको छ भने त्यस प्रकारको लापरवाहीपूर्ण क्रियाकलापलाई उसले रोक्ने, मूल बाटोमा ल्याउने र संस्थालाई फेरि असल बाटोमा हिँडाउने। र अर्को कुरो अब भोलि गरौँला, कारबाहीको लागि पनि त्यस्ता कर्मचारीहरूलाई कारबाही गर्ने सिफारिस पनि गर्दछ है। यो पनि तपाईँको इन्टरनल एउटा चाहिँ कन्ट्रोलिङ सिस्टमको हो। दण्ड सजायका कुराहरू पनि छ। तोकिए बमोजिमको कारबाही, अब संस्थाको अडिट गर्ने कर्मचारीहरू भयो भने त्यसलाई पनि कारबाही गर्ने, दण्ड सजाय गर्ने, कारबाही गर्ने। अब यो आन्तरिक नियन्त्रण प्रणालीको विशेषताहरू होइन, आन्तरिक नियन्त्रण प्रणालीको विशेषता यो चारवटा मात्रै चाहिँ हुँदैन, धेरै कुरो हुन्छ। तर मैले चाहिँ अब जिस्टमा एकदमै महत्त्वपूर्ण कुरोहरू यहाँहरूलाई धेरै कुरो भनेर तपाईँको एम्बिगुइटिजहरू क्रिएट गर्नुभन्दा पनि छोटा छोटा मिठा मिठा कुराहरू भन्दा अलि राम्रो होला भनेर मैले चाहिँ सर्टकटमा कम्प्रिहेन्सिभनेस है, संस्थाभित्रको अघि पनि मैले सुरुको स्लाइडमा एउटा भनेको थिएँ डेफिनेसन, समग्र पक्ष भनेर होइन। कम्प्रिहेन्सिभनेसले त्यही समग्र पक्षलाई जनाउँछ। तपाईँको एकदमै each and every corner of that organization त्यो हेर्न पर्छ। त्यो नहेरेको आन्तरिक नियन्त्रण प्रणाली चाहिँ फेल हुन्छ होइन। र इफेक्टिभ हुनु पर्यो। हेर्नुहोस्, इफेक्टिभ मिन्स तपाईँको चाहिँ त्यो कन्ट्रोलिङ सिस्टमलाई चाहिँ तपाईँले अधिकार पनि दिनु पर्यो। मैले अघि भने नि, दण्ड सजाय पनि गर्ने, कसैलाई पुरस्कार पनि दिने, कसैलाई तपाईँको चाहिँ नि बढी खर्च गर्नु भएको छ भने त्यो किराय पनि दिने, त्यो टाइपको अधिकार पनि हुनु पर्यो त्यो कन्ट्रोलिङ सिस्टममा। होइन भने खालि हेरेर टुलु टुलु बसेर काम भएन होइन। अधिकार सम्पन्न भइसकेपछि उसले चाहिँ कस्तो हुन्छ भने तपाईँले के चिजको पूर्ण रूपमा अधिकार दिइसक्यो भने अब तपाईँलाई कसैले चाहिँ प्रभावित पार्न सक्दैन कि। अरूबाट तपाईँले अधिकार खोज्ने अवस्थामा तपाईँ अलिकति अरूप्रति लोयल हुनुपर्ने हुन्छ। मैले यस्तो गरिदिएँ भने फलानाले यो गरिदिन्थ्यो कि भन्ने खालको हुन्छ। तर तपाईँमा जब सम्पूर्ण अधिकार छ, तपाईँलाई चाहिने चिज सबै चिज तपाईँसँग छ भने तपाईँले कसैप्रति पनि अलिकति सफ्ट कर्नरले हेर्न पर्ने आवश्यकता हुँदैन। यसको भन्न खोजेको चाहिँ त्यो कुरा, त्यो चाहिँ बल्ल इफेक्टिभ हुन्छ। अब प्रुडेन्ट भन्ने चाहिँ विवेकशील भन्छ होइन। प्रुडेन्ट भन्नाले तपाईँको आन्तरिक नियन्त्रण प्रणाली चाहिँ जहिले पनि विवेकशील हुनुपर्छ, पूर्वाग्रही हुनु हुँदैन। यसको भनाइको मतलब यो हो होइन। कसैको जस्तो मेरो कसैप्रति व्यक्तिगत कुनै आग्रह पूर्वाग्रह छ भने त्यो चिज चाहिँ यसमा लागू हुनु हुँदैन। त्यो असल आन्तरिक नियन्त्रण प्रणाली चाहिँ हुन सक्दैन। म एकदम निष्पक्ष रूपमा चाहिँ मैले मेरो काम गर्नुपर्छ र ती कामहरूलाई मैले चाहिँ तर्कमा आधारित राख्न सक्नुपर्छ। केही पनि गरेको छु भने तैँले यस्तो किन गरिस् भन्दाखेरि मैले यस्तो यो कारणले गरेँ भनेर मैले या तपाईँको लेखिएको नीति नियम देखाउन सक्नु पर्यो, या लेखिएको नीति नियम छैन भने चलिआएको रीत, असल रीतहरू देखाउन सक्नु पर्यो। प्रुडेन्ट भन्नाले यो भनिन्छ। इन्डिपेन्डेन्ट भनेको पनि मैले भनिसकेँ, पूर्वाग्रह रहित, कसैको डर त्रासमा नभएर स्वतन्त्र रूपमा काम गर्न पर्ने। यो चारवटा विशेषताहरू हुन्छन्, अरू पनि विशेषता होलान्, तर यहाँहरूले यो चारवटै विशेषताहरूलाई चाहिँ उल्लेख गर्नुभयो भने यो लगभग पर्याप्त है। अब यो चाहिँ तपाईँको इन्टरनल कन्ट्रोल सिस्टमको चाहिँ एउटा मेकानिजम हो, कसरी काम गर्छ भन्ने चाहिँ। इन्टरनल कन्ट्रोल सिस्टमको चाहिँ मेकानिजम भनेको यो यही तिनवटा छ, यो सामान्य एउटा स्लाइड मात्रै छ होइन। प्रिभेन्टिभ, डिटेक्टिभ र करेक्टिभ। प्रिभेन्टिभ भनेको केही चिज हुनै नदिने, गल्ती हुनै नदिने, संस्थामा कुनै पनि त्रुटि हुनै नदिने। त्यसका लागि के कस्तो नियम बनाउनु पर्छ, कर्मचारीलाई के को ज्ञान दिनुपर्छ होइन, कस्ता निर्देशनहरू दिनुपर्ने हो, कार्यप्रणाली कस्तो बनाउनु पर्ने हो, त्यो भनेको चाहिँ केही पनि त्रुटि हुनबाट रोक्ने यस्ता नीति नियमहरू बनाएर चाहिँ यो गर्यो भने यस्तो हुन्छ है, तिमीले यो काम गर्यो भने तिमीलाई यस्तो खालको दण्ड हुन्छ भनेर भन्यो भनेपछि त त्यो मान्छे चाहिँ ओहो म त दण्ड सजायको भागीदार हुन्छु कि क्या हो भनेर गल्ती गर्दैन भन्ने चाहिँ यसको यो प्रिभेन्टिभ मेजरहरूको चाहिँ आशय त्यो हुन्छ। अर्को हुन्छ डिटेक्टिभ। प्रिभेन्टिभ मेजर भनेको एउटा कुरा यहाँनिर मैले यो भन्थेँ, प्रिभेन्टिभ मेजरहरू भनेको चाहिँ तपाईँको चाहिँ नि हाम्रो संस्थाको हकमा कुरो गर्ने हो भने बोर्डले बनाउने, सञ्चालक समितिले बनाउने होइन। त्योभन्दा माथि पनि अब नेपाल राष्ट्र बैङ्कले अथवा नेपाल सरकारले दिएका विभिन्न निर्देशनहरू पनि हुन्छन्, ती निर्देशन पनि पालना गर्नु पर्दछ र ती निर्देशनका आधारमा हाम्रो संस्थाले बनाएका विभिन्न नीति नियमहरू पनि हामीले पालना गर्नुपर्छ। ती पालना गर्ने जुन एउटा मेकानिजम छ त्यो नै प्रिभेन्टिभ इन्टरनल कन्ट्रोल सिस्टम हो। डिटेक्टिभ भनेको के हो भने जस्तो अडिटको कुरा गरिरहेको थिएँ मैले अघि, अब कहाँ गएर छानबिन गर्ने, निरीक्षण गर्ने कुराहरू गरेँ। कुनै ब्रान्चमा कसैले केही बदमासी गरेको छ भने त्यो खोजी गर्न, छानबिन गर्न त्यहाँ जाने भन्ने कुरा, यी चिजहरू चाहिँ डिटेक्टिभ मेजरमा पऱ्यो, इन्टरनल कन्ट्रोल सिस्टमको डिटेक्टिभ मेजरहरू होइन। जस्तो अडिटको कुरो गर्ने हो भने अडिटले गएर के गर्छ, मैले तपाईँलाई अघि पनि भनिरहेको छु, अडिट भनेको त कुनै एउटा निश्चित समयपछि गरिने काम हो, अडिट दैनिक गरिँदैन होइन। अब तपाईँको एक वर्ष डेढ वर्षपछि गएर आज गरेको कामहरू अडिटले कसरी हेर्छ त? हो, यही हो डिटेक्टिभ मेजर भनेको यो। उनीहरूले हेर्छन्, तपाईँको चाहिँ जनरल भाउचरहरू हेर्लान्, अकाउन्टिङ गरेको विभिन्न बुकहरू हेर्लान्, बुक अफ अकाउन्ट्सहरू हेर्लान्, विभिन्न डकुमेन्टहरू हेर्लान्, यो किन भयो, कसरी भयो भनेर खोतल्छन्। त्यो प्रक्रिया हो हाम्रो चाहिँ डिटेक्टिभ मेजर इन्टरनल कन्ट्रोलको होइन।
अनि एउटा चाहिँ करेक्टिभ मेजर हुन्छ। करेक्टिभ मेजर भनेको चाहिँ मैले यही अघि नै यो यहाँहरूलाई यो देखाएकै स्लाइडबाट नै यसको डेफिनेसनहरू अलिकति हो है। यो तिनटाको प्रिभेन्टिभ कन्ट्रोल्स, डिटेक्टिभ र करेक्टिभ भने। अब करेक्टिभ भनेको के हो भनेपछि कहीँ पनि कुनै त्रुटि भएको पाइएमा त्यसलाई सुधार गर्ने। जस्तो मैले अघि यहाँहरूलाई भनिरहेको अडिटले अथवा कुनै ठाउँमा गएर छानबिनले कुनै एउटा गल्ती गरेको पत्ता लगायो भने, अब जस्तो अडिटले नै भनौँ न ल, अडिटलाई कुनै कारवाही गर्ने अधिकार त त्यहाँ छैन। अडिटले त फलानुले यस्तो गल्ती गरेको छ, तपाईँले यसलाई चाहिँ यसरी कारवाही गर्न उपयुक्त हुन्छ भनेर एउटा रिटर्न रिपोर्ट दिने हो। कारवाही नै गरेर ठाउँको ठाउँ जागिरबाट निकालिदिने अधिकार अडिटलाई हुँदैन हो। अब त्यस्तो टाइपको चाहिँ अधिकार सम्पन्न निकाय भनेको कुनै अर्को निकाय हो, त्यसले गर्ने मेजरहरू भनेको इन्टरनल कन्ट्रोलको करेक्टिभ मेजरहरू। कर्मचारीलाई दण्ड सजाय दिनुपर्ने हो कि पुरस्कारै दिनुपर्ने हो कि होइन, अडिटहरू गएर रुजु बेरुजु भन्ने कुराहरू गर्छन्, जागिरबाटै बर्खास्त गर्ने हो कि, यावत कुराहरू यी भनेका चाहिँ सुधारात्मक कुराहरू भए। यो तिनवटा चाहिँ हामीले चाहिँ इन्टरनल कन्ट्रोलको चाहिँ तिन किसिमको चाहिँ यो टाइप्सहरू हुन्छ होइन। अब यो यहाँहरूले सुन्नु पनि भएको होला, पढ्नु पनि भएको होला होइन। यो इन्टरनल कन्ट्रोल सिस्टममा सबैभन्दा महत्त्वपूर्ण कन्ट्रोल मेकानिजम भनेको कोसो भन्ने आउँछ एउटा, कोसोको मोडल भन्छ यसलाई होइन। कोसोको मोडलमा चाहिँ यो जहिले पनि यसले चाहिँ तपाईँको चाहिँ यो पाँचवटा फ्याक्टरलाई नै यसले बढी महत्त्व दिएको। कुनै पनि संस्थाभित्र चाहिँ तपाईँका कुन कुन तत्त्वहरूले काम गरेका छन्, कुन कुन औजारहरूले काम गरेका छन्, कुन कुन औजारको कसरी काम गर्ने भन्ने जुन हाम्रो कोसोको फ्रेमवर्क भन्छ यसलाई, हाम्रो जुन त्यो मोडल छ त्यसलाई चाहिँ हामीले कोसोको फ्रेमवर्क भन्छौँ होइन। यसले चाहिँ हाम्रो चाहिँ यो पाँचवटा चिजलाई नै मुख्य आधार मान्दछ र यहाँहरूले पनि यही पाँचवटा कुराहरूलाई चाहिँ मात्र याद गर्दा अत्यन्त सहज। यसलाई म एउटा फेरि एकदमै यो सहज रूपमा पनि एउटा यहाँ छ एउटा क्राइम भन्ने हेर्नुहोस् है, यसलाई सम्झिन सजिलो यहाँहरूलाई चाहिँ क्राइम भनेर हुन्छ, CRIME crime होइन। यो मैले जस्तो अघि यहाँनिर देखाइरहेको थिएँ, यसमा पनि यो क्राइम भन्ने छ। यहाँ सी भनेको कन्ट्रोल इन्भाइरोमेन्ट होइन, ए कन्ट्रोल इन्भाइरोमेन्ट छ। आर भनेको रिस्क एसेसमेन्ट, I भनेको इन्फर्मेसन एन्ड कम्युनिकेसन। यिनीहरूको बारेमा अलिकति डिटेलमा म अहिले जाउँला होइन। त्यस्तै तपाईँको चाहिँ एम भनेको मोनिटरिङ, ई भनेको चाहिँ एक्जिस्टिङ कन्ट्रोल एक्टिभिटिजहरू। यसलाई चाहिँ हाम्रो चाहिँ यो कोसोको फ्रेमवर्क भन्छ, कोसोको मोडल अफ इन्टरनल कन्ट्रोल भन्छ। यो यहाँहरूले पढ्नु पनि भएको होला, सुन्नु पनि भएको होला। इन्टरनल कन्ट्रोलमा अहिले सबैभन्दा इफेक्टिभ मोडल भनेर यो कोसोकै मोडललाई मानिन्छ होइन। अब कोसो भनेको चाहिँ अब जस्तो यहाँहरूले बासेल भनेर हाम्रो कृष्ण सरले पहिलो दिनको सेसनमा बासेल बासेल भनेर भनिरहनु भएको थियो। बासेल भनेको युरोपको एउटा कुनै एउटा सहरमा ब्याङ्कहरूले मिलेर एउटा बनाएको चाहिँ सबै ब्याङ्कलाई इन्टरनेसनल्ली लागू हुने विभिन्न यो रिस्कबाट जोगाउनलाई के गर्न सकिन्छ भन्ने जुन एउटा एग्रिमेन्ट हो उहाँ ब्याङ्कहरूको बिचमा। त्यस्तै यो कोसो भनेको चाहिँ यसको फुल फर्म भन्यो भने कमिटी अफ स्पोन्सरिङ अर्गनाइजेसन्स भन्छ। यो ब्याङ्कसँग मात्र सम्बन्ध हुँदैन है यसको। फेरि एउटा कुरो यो पनि क्लियर हुनु होला, ब्याङ्कमा पनि हामीले चाहिँ यो आन्तरिक नियन्त्रण प्रणाली अलि बढी नै मजबुत गर्न पर्ने भएको हुनाले चाहिँ यसलाई हामीले बढी फोकस गर्ने हो। अदरवाइज यो ब्याङ्कैसँग सम्बन्धित हुँदैन, कुनै पनि संस्थासँग जहाँ तपाईँको कन्ट्रोलिङ सिस्टम राख्न पर्ने हुन्छ, कन्ट्रोलिङ सिस्टम बलियो गर्न पर्ने हुन्छ र कन्ट्रोलिङ सिस्टम जहाँ फङ्सन गर्छ त्यो ठाउँमा चाहिँ यसले काम गर्छ। यो कोसोको पिरामिड पनि भन्छौँ हामीले यसलाई, कोसोको फ्रेमवर्क पनि भन्छौँ, कोसोको इन्टरनल कन्ट्रोलको मोडल पनि भन्छौँ होइन। यसलाई चाहिँ यसरी क्राइम भनेर यहाँहरूले चाहिँ याद गर्न सजिलो हो। यो क्राइमको पाँचवटा चाहिँ यही पाँचवटा हो। यो पाँचवटा, यिनी पाँचवटालाई अलिकति बढी यहाँ डेफिनेसनमा छ। म यसलाई चाहिँ योभन्दा पनि तपाईँ हामीले उ गर्ने हिसाबले चाहिँ सर्टकटमा म यहाँ राखिदिन्छु, यसलाई पछि रिटर्नमा पनि वर्डको फाइल सेयर गरौँला होइन। अब यो मैले यहाँ भनेकै कुराहरू छन्, हेर्नुहोस् है। अब कन्ट्रोल इन्भाइरोमेन्ट भन्छ, संस्थाको आन्तरिक वातावरणमा नियन्त्रण, कर्मचारीहरूका क्रियाकलापहरूको आकलन है। यहाँहरूले केवाई भन्ने एउटा कसैले सुन्नु भएको छ कि छैन? ब्याङ्कभित्रको साथीहरू हुनुहुन्छ भने सुन्नु भएको होला। नो your employees भन्छ, आफ्नो कर्मचारीलाई एकदम चिन। केवाइसी भनेर धेरैले सुन्नुभयो होला होइन। ब्याङ्कमा काम नगर्ने साथीहरूले पनि जस्तो ई सेवा चलाउनुहुन्छ होला, खल्ती चलाउनुहुन्छ होला, अथवा दूरसञ्चारमा या एनसेलमा सर्भिस लिनु भएको छ होला, केवाइसी भर्नुपर्छ केवाइसी भर्नुपर्छ भनेर सबैले भन्छन्। कुनै ब्याङ्कमा खाता होला, केवाइसी भर्नुपर्छ भन्छन् होइन। केवाइसी भनेको नो your customer, तर केवाई पनि हुन्छ। हेर्नुहोस्, एउटा संस्थाभित्रकै इम्प्लोइजहरूलाई चाहिँ राम्रोसँग चिन, आफ्नो कर्मचारीलाई चिन भन्ने चाहिँ केवाई भन्ने नो your employees. त्यो नो your इम्प्लोइजले चाहिँ तपाईँको आफ्नो कर्मचारीहरूको बारेमा तपाईँले जानकारी राख्नुपर्छ, यसले के गर्छ, कस्तो गर्छ, यसले यत्रो पैसा कहाँबाट खर्च गरिराखेको छ, कहाँबाट ल्याउँछ, के काम गर्छ, साँझ बिहान यो कहाँ जान्छ, यसले यो संस्थाभन्दा बाहिर के के काम गरेको छ, यावत चिजहरूको चाहिँ जानकारी संस्थाले राख्नुपर्छ भन्छ हेर्नुहोस् है। र त्यसको सँगसँगै अब यो त जानकारी राख्ने कुराहरू भयो। अब कामको बारेमा पनि तपाईँको संस्थाभित्र भएका कर्मचारीहरूलाई कसलाई के काम दिने, यो काम गर्ने व्यक्तिले यो काम चाहिँ नगर्ने, जब डिस्क्रिप्सन भन्छ नि होइन। कसैलाई टेलरमा बसेर चेक मात्र साट्ने काम दिन्छ भने कसैलाई पछाडि बसेर त्यो कर्जाको कोठामा बसेर क्रेडिट डिस्बर्स गर्ने काम देला, कसैलाई एटिएम कार्ड बनाइदिने, एटिएम कार्ड डिस्बर्स गर्ने काम दिन्छ होला। यी भनेको चाहिँ तपाईँको जबको सेग्रिगेसनहरू होइन। यसले पनि तपाईँको चाहिँ नि एउटाले अर्काको काममा हात हाल्न हुँदैन, जे काम तपाईँलाई दिएको छ त्यो तपाईँले पुरा गर्नुपर्छ भन्ने त्यस्तो चाहिँ कन्ट्रोल यसको मेकानिजम हुन्छ। त्यसले के हुन्छ भने तपाईँलाई दिएको जिम्मेवारी तपाईँले पुरा गर्नुहुन्छ, तपाईँलाई दिएको जिम्मेवारी तपाईँलाई दिएको अधिकार अनुसार तपाईँले चाहिँ आफ्नो मैले यो काम त सकाउनुपर्छ है भन्ने तपाईँलाई एउटा फिलिङ पनि आउँछ। हो, यस प्रकारले चाहिँ यो इन्टरनल जुन इन्भाइरोमेन्ट, कन्ट्रोल इन्भाइरोमेन्ट भनेको यसरी चाहिँ इन्भाइरोमेन्टलाई कन्ट्रोल गरिन्छ भन्ने कुरो। त्यस्तै तपाईँको अब अर्को छ हाम्रो चाहिँ रिस्क एसेसमेन्ट भन्छ होइन। रिस्क एसेसमेन्टले के गर्छ भने तपाईँको संस्थाको भित्र हाम्रो कार्यप्रणाली, हाम्रा कर्मचारीहरू होइन, हाम्रो सङ्गठनको ढाँचा, हाम्रो कार्यालयको संरचना, कार्यालयभित्र भएका विभिन्न मेसिनहरू, कम्प्युटरहरू, इन्टरनेटको कनेक्सनहरू, यस्ता विभिन्न चिजबाट के कति जोखिम हामीलाई हुन सक्ने अथवा संस्थाभन्दा बाहिरको चिजबाट के कति जोखिम हुन सक्ने होइन, सेक्युरिटीको थ्रेटहरू होलान्, अब बाहिरी ग्राहकहरूले कतै होहल्ला हुल हुज्जत गर्ने थ्रेटहरू होलान्, यस्ता चिजहरू चाहिँ के के हुन सक्छन् तिनीहरूको पहिचान गरेर यदि त्यस्तो भयो भने कसरी चाहिँ त्यसलाई मिनिमाइज गर्ने त, यो कुराहरूको चाहिँ नै तपाईँको चाहिँ नै डिटेल तपाईँको लग प्रिपेयर गर्ने कामहरू पनि आन्तरिक नियन्त्रण प्रणालीको यो चाहिँ पार्टमा आउँछ रिस्क एसेसमेन्ट। त्यस्तै अब कन्ट्रोल एक्टिभिटिज भन्ने छ होइन। कन्ट्रोल एक्टिभिटिज भनेको चाहिँ तपाईँको चाहिँ नै मैले यहाँ नीति नियमहरूद्वारा नियन्त्रण भनेर लेखेको छु होइन। यो हाम्रा हरेक एक्टिभिटिजहरूलाई कसरी कन्ट्रोल गरिन्छ भनेर अघि पनि मैले भने, हामीले हरेक चिजको नीति नियम बनाएको हुन्छ। चेक कसरी साट्ने त, चेक साट्ने पनि हामीसँग नियम हुन्छ। चेक ग्राहकबाट लिने, चेकको पछाडि साइन गर्न लगाउने, अनि चेक हेर्ने, मिति ठिक छ कि छैन, लेखाइ ठिक छ कि छैन, केरमेट भएको छ कि छैन, के छ त्यो चेक चाहिँ कतै मेटिएको छ कि, यो प्रक्रिया हुन्छ कि हरेक चिजको चाहिँ नि हामीलाई चाहिँ गाइडलाइन्स हुन्छ, हाम्रो म्यानुअल्सहरू हुन्छ, ती म्यानुअलहरू हामीले फलो गरेका छौँ कि छैनौँ भन्ने कुराहरू चाहिँ हाम्रा एक्टिभिटिजद्वारा चाहिँ हामीलाई कन्ट्रोल गरिएको होइन। यो चिज चाहिँ हाम्रो कन्ट्रोल एक्टिभिटिजमा आउँछ। त्यस्तै सूचना र सञ्चारद्वारा पनि संस्थाको चाहिँ यो इन्टरनल कन्ट्रोल सिस्टम लागू हुन्छ होइन। सूचना र सञ्चारले भनौँ, तपाईँहरूले सुन्नु भएको छ नि त, अहिले पनि हरेक क्वार्टर पछि ब्याङ्कका वित्तीय विवरणहरू, ब्यालेन्स सिट अनि तपाईँको चाहिँ इन्कम स्टेटमेन्टहरू, यो यस्तो फाइनेन्सियल स्टेटमेन्ट्सहरू सबै प्रकाशित गर्नुपर्ने हुन्छ होइन। त्यो कुरा पनि तपाईँको चाहिँ नि कन्ट्रोलिङ सिस्टम हो। हेर्नुहोस्, तपाईँले बासेलमा एउटा अर्को कुरो पनि छ नि, यो यहाँहरूले हेर्नुभयो होला बासेल थ्रीमा, त्यसले पनि के भन्छ भने तपाईँले चाहिँ नि मार्केटलाई तपाईँको संस्थाको बारेमा जानकारी दिनुपर्छ कि तपाईँको संस्थाको आजको अवस्था के छ भनेर होइन, रिपोर्टहरू तपाईँले पब्लिस गर्न पर्ने हुन्छ। हो, यो कुराहरू चाहिँ सूचना तथा सञ्चारद्वारा नियन्त्रण, यो कुरो यसले चाहिँ यसलाई एड्रेस गर्छ। तपाईँले चाहिँ आफ्ना ग्राहकहरूलाई, आफ्ना कर्मचारीहरूलाई, आफ्ना स्टेक होल्डरहरूलाई तपाईँले मेरो अवस्था यो छ है, मेरो संस्थाको अवस्था यो छ है भनेर जानकारी दिनुपर्ने हुन्छ होइन। यी कुराहरू पनि यो सूचना सञ्चारद्वारा नियन्त्रण गर्ने प्रणालीमा आउँछ। त्यस्तै अब मोनिटरिङ एक्टिभिटिज भन्ने छ। यो भनेको चाहिँ रेगुलर तपाईँको चाहिँ नि मोनिटरिङ रेगुलर मोनिटरिङ चाहिँ तपाईँको गरिराख्न पर्ने भन्ने हुन्छ। मैले अघि पनि यहाँहरूलाई भने पल पलको तपाईँको चाहिँ नि यो इन्टरनल चेक सिस्टमले पल पलको चेक गरिराखेको हुन्छ। मैले के काम गरिराखेको छु, मभन्दा ठुलो तपाईँको चाहिँ नि अफिसरले मेरो त्यो काम चेक गर्नुहुन्छ, उहाँभन्दा ठुलो अफिसर अर्को हुनुहुन्छ भने उहाँले त्यसलाई अझ रिभ्यू गर्नुहुन्छ होला। यी यस्तो सिस्टमहरू भनेको चाहिँ मेरो दिनमा मैले आफ्नो अफिसमा गएर गर्ने सबै कामहरू चाहिँ पल पलमा चेक भइराखेको हुन्छ। मेरो संस्थाले, मभन्दा ठुलो बोसहरूले, मेरो सुपरभाइजरहरूले छिन छिनमा मैले गरेका काम कारबाहीहरू हेरिराख्नुहुन्छ होइन। यी चिजलाई चाहिँ हाम्रो चाहिँ कन्टिन्युस मोनिटरिङ भनिन्छ होइन। यो पाँचवटा कुरो चाहिँ यसमा यो कोसोको मोडलमा हो होइन। अब त्यसमा मैले चाहिँ लेखा परीक्षण र अन्य विविध चिजहरू पनि हालिदिएको छु। लेखा परीक्षण भन्ने चाहिँ भोलि अलि यसको बारेमा विशेष डिस्कस गरौँला। अन्य अन्य कुराहरू चाहिँ अब कन्ट्रोलिङ सिस्टममा जस्तो क्वालिटी कन्ट्रोल भन्छ नि, क्वालिटीहरू चेक गर्ने, जस्तो यो प्रोडक्सन सेक्टरहरूमा हुन्छ, बिस्कुटहरू चाउचाउहरू भनेअनुसारको गुणस्तरको छ कि छैन चेक गर्ने, अनि बजेट नियन्त्रित बजेट प्रणाली हुन्छ, खर्चलाई तोकेको रकम अनुसार खर्च भएको छ कि छैन होइन, प्रशासनिक नियन्त्रणहरू, मैले अघि ड्रेस लाउने कुराहरू गरेँ, हामीले युनिफर्म लाएर जानुपर्छ। र हामीले एउटा चाहिँ यहाँहरूले सायद हाम्रो कृष्ण सरको सेसनमा एउटा आचार संहिताको बारेमा पनि यहाँहरूले हेर्नु भएको होला होइन। हामीले आचार संहिता, कर्मचारीले कस्तो खालको आचार संहिता पालना गर्ने, टप लेभल म्यानेजमेन्टले सिइओहरूले कस्तो आचार संहिता पालना गर्ने, बोर्ड अफ डाइरेक्टर्सहरूको आचार संहिता के हुनुपर्ने, कसले के गर्न पाइने के गर्न नपाइने भन्ने यावत कुराहरू यी सबै तोकिएका हुन्छन्। यी कुराहरू तोकिनु र त्यसलाई फलो गर्नु भनेको नै यो इन्टरनल कन्ट्रोल सिस्टमको एउटा मेकानिजम त्यो पनि हो। अब कृषि विकास ब्याङ्कमा पनि लगभग यही कुराहरू हुन्छन् होइन। अब मैले अघिदेखि भनेअनुसार चाहिँ देशको कानुन अनुसार हामीले नीति नियमहरू फलो गर्नुपर्छ। त्यसपछि नेपाल राष्ट्र बैङ्क, अर्थ मन्त्रालय यिनीहरूले भनेका गरेका हामीलाई दिएका निर्देशनहरू हामीले पालना गर्नुपर्ने हुन्छ। र हामीलाई हाम्रो मुख्य रेगुलेटरी भनेको नेपाल राष्ट्र बैङ्क भएको हुनाले नेपाल राष्ट्र बैङ्कले भनेका कुरा हाम्रो कुनै विभाग अथवा हाम्रो सिइओ डिजिएम कसैले नभने पनि नेपाल राष्ट्र बैङ्कले यदि दिएको निर्देशन छ भने त्यसलाई हामीले अक्षरशः पालना गर्नुपर्छ। यो एउटा कुरो चाहिँ क्लियर हुनु होला होइन। हाम्रो विभागले लेखेरै दिनुपर्छ भन्ने हुँदैन। हाम्रो बैङ्कले हामीलाई दिने भनेको चाहिँ यस्तो यस्तो भएको हुनाले यसलाई यो मोडलबाट काम गर अथवा यसलाई यो यसको प्रणाली यो रहनेछ भन्ने खालको उसले हामीलाई डाइरेक्सन देला या म्यानुअल एउटा बनाइदेला, तर निर्देशन भनेको नेपाल राष्ट्र बैङ्कले दिइसक्यो भने हामीले एनी how त्यसलाई पालना गर्नुपर्छ। त्यस्तै अब ब्याङ्कको सञ्चालक समितिले विभिन्न योजना, कार्यविधि, निर्देशिका, नियमावली बनाएर हामीलाई यो अनुसार गर्नुहोस् भन्छ। त्यो पनि एउटा चाहिँ तपाईँको चाहिँ आन्तरिक नियन्त्रण प्रणालीकै टुल्स हो है। त्यो बोर्डभन्दा तल उच्च व्यवस्थापन जस्तो सिइओ, डेपुटी सिइओ अथवा अब डेपुटी जिएमहरू हुनुहुन्छ, उहाँहरूले कुनै पनि सिचुएसनल अवस्थामा चाहिँ केही पनि तपाईँको चाहिँ गर्न पर्यो भने सर्कुलर गर्नुहुन्छ होइन। यस्तो भएको हुनाले यो गर्ने भनेर सबै ब्रान्चहरूलाई सर्कुलेट गर्नुहुन्छ। ती निर्देशनहरू पनि तपाईँको कन्ट्रोल सिस्टमका एउटा आयामहरू हुन् होइन। अनि हामीसँग एउटा आन्तरिक नियन्त्रण नीति 2073 भन्ने छ, यो कृषि विकास बैङ्कको आन्तरिक साथीहरूलाई जानकारी पनि होला र आन्तरिक साथीहरूले त्यो समय भएछ भने अध्ययन पनि गर्नुहोला। आन्तरिक नियन्त्रण नीति भन्ने अब बैङ्कसँग नजोडिएका साथीहरूले यो पाउने कुरो भएन, यो गोप्य नै हुन्छ होइन। त्यसमा पनि लगभग यिनै कुराहरू नै हुन्छ, त्यसलाई खालि बैङ्कले आफ्नो भाषामा कस्टमाइज, आफ्नो प्र्याक्टिसमा कस्टमाइज गरेको मात्रै हुन्छ होइन। र अन्तिममा तपाईँको के लेखा छ भने सम्पूर्ण कर्मचारीले आफू आफूलाई तोकेको काम चाहिँ सम्पन्न गरेर चाहिँ हामी अघि मैले भनेको थिएँ नि त, फर्स्ट लाइन अफ डिफेन्समा बस्ने हामी जो बसेर काम गर्छौँ उहाँहरूले चाहिँ बैङ्कले तोकेको नीति नियम अनुसार चाहिँ काम गर्छौँ। त्यो नै हाम्रो चाहिँ नै एउटा नियन्त्रण प्रणालीलाई इफेक्टिभ बनाउने र नियन्त्रण प्रणालीमा हामीले गर्ने योगदान त्यो रुट लेभलमा चाहिँ त्यहाँ हुन्छ होइन। अब यसलाई म अब यहाँहरूलाई रिटर्न पनि दिउँला, यो सर्टकटमा म भन्छु होइन। अब यही अघि मैले जे जति कुराहरू गरेँ यहाँ तपाईँको चाहिँ नि गभर्मेन्टले दिने, अर्थ मन्त्रालयले दिने, नेपाल राष्ट्र ब्याङ्कले दिनेदेखि लिएर तल कर्मचारीले गर्ने कामसम्मका विभिन्न लेभलहरूमा चाहिँ के के गरिन्छ त, हाम्रो के के प्रणालीहरू रहेछ। जस्तो नीतिगत व्यवस्थामा मैले त्यही अघि पनि भने यहाँहरूलाई विभिन्न नीति बनाइन्छ होइन। जस्तो अहिले रिसेन्टली तपाईँको नेपाल राष्ट्र ब्याङ्कले एउटा वर्किङ क्यापिटल गाइडलाइन भन्ने कर्जाको लागि चाहिँ लागू गर्यो, जसको विरोधमा देशव्यापी रूपमा यहाँहरूले देख्नुभयो होला, व्यवसायीहरू पनि सडकमा समेत ओर्लिनु भयो होइन। यो वर्किङ क्यापिटल गाइडलाइनले चाहिँ हामी व्यवसायीलाई ठुलो मर्का पर्यो भनेर उहाँहरू सडकसम्म आउनुभयो। त्यस्तो खालको अब नीति अब त्यो उहाँहरूलाई उपयुक्त थियो थिएन, अब अहिले यहाँ त्यो बहसको विषय चाहिँ भएन। मैले भन्न खोजेको के भने त्यो त्यसरी नीति बनाएर यो लागू गर्नुहोस्, यसले चाहिँ तपाईँको संस्थालाई, हाम्रो संस्थालाई, समग्र वित्तीय संस्थालाई चाहिँ हित गर्छ भनेर तपाईँको चाहिँ नि हामीलाई चाहिँ आदेश दिनु या निर्देशन दिनु भनेको पनि यो कृषि विकास ब्याङ्कभित्र अरू कुनै पनि ब्याङ्कभित्रको चाहिँ यो एउटा आन्तरिक नियन्त्रण प्रणालीको चाहिँ यो टुल्स हो। नीतिगत व्यवस्था भनेको नीति बनाइदिने, तिमीले यस्तो गर, यस्तो गर्यो भने तिमी ठिक हुन्छ, होइन भने तिमी गलत बाटोमा हिँड्न सक्छौ भनेर नीति बनाइदिने एउटा नीतिगत व्यवस्था हुन्छ। त्यस्तै अब संस्थागत व्यवस्था, नीति त बनाइन्छ तर नीतिलाई त पालना गराउनु पर्यो नि। अघि मैले यहाँहरूलाई भने तिनवटा लेयरको डिफेन्स सिस्टम हुन्छ। पहिलो लेयरमा तपाईँको चाहिँ आम काम गर्ने साथीहरू बस्नुहुन्छ, first line of defence business युनिटहरू बस्नुहुन्छ। दोस्रोमा बस्नुहुन्छ हाम्रो कम्प्लायन्स र तपाईँको चाहिँ नि रिस्क हेर्ने साथीहरू बस्नुहुन्छ। तेस्रोमा बस्नुहुन्छ अडिटको साथीहरू। हो, नीति मात्र बनाएर भएन नि त, यो यस्ता खालका युनिटहरू पनि बनाउनु पर्यो। यस्तो युनिटहरू बनाउनु भनेको चाहिँ संस्थागत व्यवस्थाभित्र पर्ने कुराहरू है। जस्तो मैले भनेको छु नि सञ्चालक समिति, अघिदेखि बोर्ड भनिरहेको छु, बोर्ड भनेको सञ्चालक समिति हो। सञ्चालक समितिको निर्माण गर्नु, लेखा परीक्षण समिति बनाउने होइन, सम्पत्ति शुद्धिकरण भन्ने एउटा यो ऊ हुन्छ, समिति हुन्छ ब्याङ्कहरूभित्र, त्यो समिति बनाउने, जोखिम व्यवस्थापन रिस्कको पनि समितिहरू हुन्छ। त्यस्तै तपाईँको चाहिँ एचआर हेर्ने जनशक्ति ह्युमन रिसोर्सको पनि समितिहरू हुन्छन्। यस समितिहरूको पनि तपाईँको चाहिने संरचना निर्माण गर्नु भनेको चाहिँ संस्थागत व्यवस्था हो। नीतिगत व्यवस्था र नीतिहरूलाई परिपालना गर्न गराउनको लागि युनिटहरू बनाउने भनेको संस्थागत व्यवस्थाहरू भए। अब ती व्यवस्थाहरू अन्तर्गत चाहिँ अब हामीले भनौँ न, अब एउटा तल्लो रुट लेभलको ग्रास लेभलमा फिल्ड लेभलमा बसेर काम गर्ने साथीहरूले चाहिँ ती संस्थागत र नीतिगत र संस्थागत व्यवस्थालाई हामी लागू गर्छौँ फर्स्ट लाइन अफ डिफेन्समा बसेर। फर्स्ट लाइन अफ डिफेन्स मैले किन भनिरहेको छु भने हामीले गर्ने काम कारबाहीले हाम्रो संस्थालाई अधिक हानि नहोस्, त्यो हानिलाई रोक्ने गरेर हामी काम गर्छौँ, डिफेन्स लिन्छौँ। त्यहाँनिर संस्थालाई दुई पैसा आम्दानी गर्ने बाटो काम गर्छौँ, तर त्यसलाई कुनै पनि हानि नहोस् भनेर हामी चाहिँ चेक गरेर बस्छौँ। त्यो हुनाले हामी फर्स्ट लाइनको डिफेन्समा हुन्छ। अब यो तिनटै खालको यो सिस्टममा चाहिँ अब कसरी काम गरिन्छ भन्ने म सरसर्ती भन्छु। यो त्यसलाई यहाँहरूलाई म यो पुरै कुनै दिउँला होइन। तल्लो तहले गरेको काम माथिल्लो तहले अनुमोदन गर्ने, मैले अघि भने नि मैले गरेको काम मेरो हाकिमले हेरेर बल्ल उहाँले चाहिँ एप्रुभ गर्नुहुन्छ। चेक सिस्टम हो, मैले मात्र गर्न पाउँदैन नि त होइन। इन्टरनल चेकमा तपाईँको चाहिँ यो 4 I concept भन्छ नि, दुईटा मेरो आँखा, मैले कुनै काम एउटा इन्ट्री गरेँ, दुईटा अर्कोको आँखा, उसले चाहिँ त्यो चेक गरेर बल्ल एप्रुभ गर्यो। मेकर चेकर भन्ने पनि यहाँहरूले सुन्नुभयो होला, मेकर चेकर भन्छ होइन, इनपुटर अथोराइजर भन्छ। यो ठाउँ ठाउँमा ठाउँ अनुसार फरक फरक युज हुन्छ, तर जे भए पनि यसलाई 4 I method भन्छ। हेर्नुहोस् है, 4 I concept, दुईटाले काम गर्ने, दुईटाले जाँच गर्ने, यो हो। त्यस्तै तपाईँको अब यो आर्थिक कारोबारहरूको उपयुक्त लेखा कार्यविधिहरू बनाउने, त्यसपछि तपाईँको रिपोर्टिङ गर्ने कामहरू हेर्नुहोस्। तपाईँले गरेको कामको रिपोर्ट तपाईँले रेगुलरली मैले यो काम गरेको छु, यस्तो गरेको छु भनेर माथिल्लो निकायमा रिपोर्ट गर्न पर्ने हुन्छ। त्यो रिपोर्ट भने पनि कन्ट्रोल सिस्टम हो नि। मैले गरेको काम उनीहरूले हेर्छ भने ओहो यसले यो गरेको रहेछ भने थाहा पाउँछ है। त्यस्तो चिजहरू त्यस्तो छ। अब यो आन्तरिक लेखा परीक्षणका कार्यक्रमहरू छन्, निरीक्षणको कार्यक्रमहरू छ, नीति नियम परिपालना भए नभएको पनि यसमा विभिन्न कुराहरू छ होइन। अब यो नीति नियम परिपालना भनेको फेरि अडिटको कुरा आउँछ, हेर्नुहोस् है। अब अघि मैले तपाईँहरूलाई 4 I भनेको थिएँ नि, कहिलेकाहीँ 6 I पनि भन्छ, हेर्नुहोस् 6 I पनि भन्छ। कतिपय तपाईँको लिटरेचरमा 3rd I भनेर पनि यहाँहरूले पाउनुहुन्छ। यो हेर्नु होला यहाँहरूले, यसलाई कन्फ्युजन नहुनु होला। 6 I भनेको के हो भने एउटा मेकर र चेकरको दुई दुई चारवटा आई त त्यो भयो, पछि आएर अडिट गर्ने मान्छे जो हुन्छ उहाँहरूको दुईटा आँखा, 6 I त्यसलाई कन्सेप्ट पनि भन्छ। कसै कसैले 3rd I भन्छ त्यसलाई, अडिटलाई है। यो मैले गरेको काम छ, मेरो हाकिमले चेक गर्नुभयो, दुईटा आँखा मेरो भयो, दुईटा आँखा हाकिमको भयो, अनि 6 महिनापछि अडिट आयो, अडिटले त्यो काम चाहिँ भेरिफाई गर्छ, ठिक गरे रहेछ कि रहन्छ भने, दुईटा आँखा उसको। त्यो हुनाले यो 6 I अथवा 3rd I यो पनि एउटा कन्सेप्ट भन्छ होइन। त्यस्तै तपाईँको चाहिँ नि समयमा कर्मचारीहरूलाई ट्रान्सफर गर्ने, धेरै लामो समय एउटै ठाउँमा बस्न नदिने, एउटै काममा धेरै लामो समय बस्न नदिने, जब रोटेसन गर्ने है, यी चिजहरू पनि तपाईँको चाहिँ इन्टरनल कन्ट्रोलका चाहिँ टुल्सहरू हुन्। त्यस्तै तपाईँको चाहिँ सिसिटिभी राख्ने भन्छ नि अहिले, अब ब्याङ्कहरूमा मिनिमम 90 डेजको सिसिटिभी ब्याकअप हुनुपर्छ। यो यहाँहरूले बाहिरको साथीहरू, भित्रको साथीलाई थाहा हुन्छ, बाहिरको साथीहरूले ब्याङ्कमा कुनै पनि ठाउँमा भएको सिसिटिभीको चाहिँ ब्याकअप 90 डेजसम्मको हेर्न मिल्ने हुनुपर्छ। त्यो पनि कन्ट्रोल सिस्टमको एउटा ऊ हो। केही त्यस्तो भयो भने भोलि हामीले हेर्छौँ नि त्यसलाई। त्यस्तै अब कम्प्युटरहरूमा एन्टिभाइरस सिस्टमहरू राखिन्छ। कम्प्युटरहरूमा तपाईँको चाहिँ पेन ड्राइभ अथवा बाहिरबाट ल्याएर जे पाए त्यही सिडी नचल्ने त्यस्तो बनाइन्छ, इन्टरनेट नचल्ने बनाइन्छ। कम्प्युटरहरूमा चाहिने चिज मात्र चल्ने, अनावश्यक चिजहरू नचल्ने बनाइन्छ। यो पनि तपाईँको कन्ट्रोलिङ पार्टमा आउँछ होइन। सेक्युरिटीको मेकानिजमहरू हुन्छ होइन। अनि तपाईँले गरेको कामको पर्फर्मेन्स इभ्यालुएसन पनि गरिन्छ होइन। तपाईँ के गर्नुभयो, कति गर्नुभयो, तपाईँलाई कति मार्क्स दिने, हेर्नुहोस् है। एउटा लिमिटेड टाइमपछि कर्मचारीहरूको मार्किङ पनि हुन्छ। त्यो भनेको चाहिँ पर्फर्मेन्स इभ्यालुएसन भन्छ। हामीले हाम्रोमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन भन्छौँ हामीले। ती चिजहरूमा चाहिँ त्यसले पनि तपाईँको चाहिँ के हुन्छ भने मैले मेरो मार्किङ हुन्छ भन्ने थाहा पाएपछि मैले सही काम गर्छु नि त, म कन्ट्रोलमा भएर बसेँ नि त होइन, मैले गलत काम गरिनँ। किनभने भोलि मेरो मार्कले मैले पाउने अलाउन्समा पनि फरक पार्न सक्छ, मैले पाउने इन्सेन्टिभ फरक पार्न सक्छ, मेरो क्यारियर पाथमा फरक पार्न सक्छ। त्यो विभिन्न चिज मैले दिमागमा राख्छु अनि मैले चाहिँ ल बर्बाद हुन्छ पछि त भनेर एकदम सही काम गर्न थाल्छु। अटोमेटिक कन्ट्रोल भयो नि म होइन, त्यो कन्ट्रोल सिस्टम त्यसरी पनि भयो होइन। त्यसपछि तपाईँको हिसाबहरू चाहिँ रिकन्साइल गर्ने होइन, यहाँहरूले अब पढ्नु पनि भएको होला, ब्याङ्क रिकन्सिलिएसन भन्छ। यो चाहिँ नि हामीले गरेको, हामीले राखेका हिसाबहरू ब्याङ्कसँग रिकन्साइल मिलेको छ कि छैन त्यसलाई चाहिँ हामी चाहिँ रिकन्साइल गर्छौँ, अथवा दुईवटा ब्रान्च टु ब्रान्च अथवा हेड अफिस टु ब्रान्च यस्तो पनि रिकन्साइल हुन्छ। दुईवटा कुनै युनिटको बिचमा पनि दुईवटा सेपरेट सेपरेट अर्गनाइजेसनको बिचको एकाउन्ट पनि रिकन्साइल हुन्छ होइन। यस्तो रिकन्साइल गर्नु भने पनि तपाईँको चाहिँ नि कन्ट्रोलिङ सिस्टमको एउटा प्रोभिजन हो होइन। त्यस्तै तपाईँको यो जब सेग्रिगेसन भन्ने कुरो अघि मैले भनिसकेँ होइन। मैले गर्ने काम अर्कोले नगर्ने, मैले गर्ने काम बरु अर्कोले चेक गर्ने, उसलाई उसैको जिम्मेवारी, मलाई मेरै जिम्मेवारी यसरी छुट्याइदिने, त्यसपछि म अलिक बढी रेस्पोन्सिबल पनि हुन्छु होइन, अकाउन्टेबल पनि हुन्छु म मेरो कामप्रति भनेर त्यसरी चाहिँ त्यो पनि गरेको हुन्छ होइन। यो भिडानहरूका कुराहरू पनि छन्, विभिन्न अख्तियारीहरूका कुराहरू आएका छन्, वित्तीय विवरणहरूको जाँच र प्रकाशन गर्ने कुराहरू, यो फाइनेन्सियल स्टेटमेन्ट्सको कुराहरू आइसकेका छन् होइन। अब यो भने मैले अघि नै भनेका चाहिँ हामीले चाहिँ के के गरिराखेका छौँ कृषि विकास ब्याङ्कको सन्दर्भमा, विशेष गरेर यो चाहिँ अरू ब्याङ्कमा नहुन सक्छ, अरू संस्थामा नहुन सक्छ। हामीले अडिट गर्छौँ, इन्टरनल एक्सटर्नल अडिट गर्छौँ, स्पेसल इन्सपेक्सन गर्छौँ। हेर्नुहोस् है, छानबिन भनेको थिएँ नि मैले, कुनै ब्रान्चमा गलत काम गर्यो भने त्यो ब्रान्चमा गएर मैले चाहिँ हेर्छु त्यो कसले गलत गर्यो, किन गर्यो, जानी जानी गर्यो या मिस्टेक भएर भयो, त्यसले संस्थालाई कतिको हानि भयो, अब त्यो हानि कसले भरपाई गर्ने भन्ने यावत कुराहरू मैले छानबिन गर्छु। त्यस्ता छानबिनहरू हुन्छन्, मोनिटरिङ हुन्छ, रेगुलर इन्टरभलमा रिभ्यू हुन्छ हेर्नुहोस् होइन, पर्फर्मेन्सको रिभ्यू छ यहाँ कुराहरू। अनि IS audit भन्ने पनि गरिन्छ। अब IS अडिटको बारेमा भोलि हेरौँला, यो टेक्नोलोजीको अडिट हो होइन। अनि तपाईँको यो हायर लेभल म्यानेजमेन्टबाट अब अघि मैले भनेको थिएँ रेगुलर मोनिटरिङ गरिरहन्छ। यो कोसोको मोडलमा पनि तपाईँको चाहिँ रेगुलर मोनिटरिङ भन्ने छ नि त, त्यो क्राइम भनेर जुन हामीले भनेको थियौँ त्यो क्राइममा एम भनेको मोनिटरिङ हो होइन। यी कुराहरू छन्। ल, यसबारेमा केही थप छ भने नभए अहिले टाइम नभए पनि यहाँहरूले केही त्यस्तो नोट गरेर हाम्रो शान्तिराम सरलाई उपलब्ध गराइदिनु होला। उहाँले त्यस्तो केही एउटै क्वेसन धेरैबाट आउनुभन्दा केही त्यस्तो छ भने उहाँले जिस्ट बनाएर राखिदिनु भयो भने म यहाँहरूलाई भोलि पनि ती क्वेसनहरूको चाहिँ केही एन्सर दिने प्रयास गर्नेछु होइन। शान्तिराम सर।
हजुर सर, केही साथीहरूले केही जिज्ञासाहरू पनि राख्नु भएको छ यहाँ।
हजुर
त्यो सरले त्यो उहाँहरूले गरेको म्यासेज केही धेरै त छैन, धेरै समेटिएको पनि छ विषयवस्तु। केही साथीहरूले सोधेका कुराहरू चाहिँ यस सरले यसो हेरेर आन्तरिक निरीक्षण र आन्तरिक नियन्त्रण बिच के फरक भनेर भन्नुभएको छ एकजना साथीले।
हजुर हजुर।
यसको भनिदिँदै गर्नु, त्यस पछाडि अरू आन्तरिक निरीक्षण र आन्तरिक नियन्त्रण बिच के फरक छ भन्नुभएको छ एकजना साथीले।
अब यस्तो छ, अब यो आन्तरिक निरीक्षण र आन्तरिक नियन्त्रण यो चाहिँ अलिकति त्यो बिचमा कम्पेरिजन गर्न नमिल्ला कि जस्तो मलाई लाग्यो होइन। किन निरीक्षण भनेको त सिम्पल इन्सपेक्सन मात्र हो हेर्नुहोस् होइन। बरु तपाईँले निरीक्षणको तुलनामा आन्तरिक लेखा परीक्षण भन्न सक्नुहुन्छ होइन। निरीक्षण भनेको एउटा सिम्पल इन्सपेक्सन मात्र भएको हुनाले निरीक्षण भनेको आन्तरिक इन्टरनल कन्ट्रोल सिस्टमको सानो एउटा मेकानिजम मात्र हो। बरु हामीले के भन्न सक्छौँ भने आन्तरिक लेखा परीक्षण है, आन्तरिक लेखा परीक्षण र आन्तरिक यो जुन हाम्रो नियन्त्रण प्रणाली छ यसमा के फरक हुन्छ। जस्तो मैले अघि पनि यहाँहरूलाई भने कि इन्टरनल चेक भनेको हाम्रो पल पलमा इच एन्ड एभ्री एक्सन हामीले गर्छौँ त्योसँग भइराखेकै हुन्छ। तर अडिट इन्टरनल परीक्षण, लेखा परीक्षण भन्ने कुरो चाहिँ कुनै एउटा टाइम फ्रेम सिद्धिएपछि भनौँ 6 महिना सिद्धिएपछि या वर्ष दिन सिद्धिएपछि मात्रै गर्ने गरिन्छ। एउटा मेजर यो दुइटाको डिफरेन्स त यो हुन्छ होइन। एउटा भनाइ पनि छ नि, भोलि यो बारेमा भोलि पनि छलफल गरौँला होइन। Audit begins when accounting ends होइन, जब अकाउन्टिङ सिद्धिन्छ त्यसपछि अडिटको काम सुरु हुन्छ भन्छ। तर इन्टरनल कन्ट्रोल सिस्टमले चाहिँ अडिटलाई बिर्सिने हो भने, हुन त अडिट आफैमा इन्टरनल कन्ट्रोल सिस्टमभित्रको एउटा पार्ट हो, तर अडिटलाई एकछिनलाई यहाँले अहिले अघि गर्नुभएको क्वेसन मैले बुझेअनुसार इन्टरनल कन्ट्रोल सिस्टमलाई मात्रै भन्नुहुन्छ भने इन्टरनल कन्ट्रोल सिस्टमले चेक गर्नलाई when account यो के अरे audit begins when accounting ends भनेर उसले वेटै गर्दैन। तपाईँले अकाउन्टिङ गर्ने बेलै चेक गर्छ उसले, तपाईँले के डेबिट गर्नुभयो के क्रेडिट गर्नुभयो, डेबिटतिरको अमाउन्ट क्रेडिटतिरको अमाउन्ट त्यो दुइटै बराबर छ कि छैन, सिस्टममा त्यसलाई तपाईँले दुइटै इन्ट्री गर्ने बेलामा सिस्टमले त अलाउ गरेको छ कि छैन, तपाईँले भनेअनुसारको बजेटिङको कुरा उसले चाहिँ त्यो डेबिट र क्रेडिट गर्दा त्यो अनुसारको तपाईँले उल्लङ्घन गर्नु भएको छ कि तपाईँले दिएको लिमिटेसन उल्लङ्घन गर्नुभयो कि तपाईँले सिस्टममै इन्ट्री गर्ने बेला तपाईँले दिएको एमाउन्टको लिमिटभन्दा बढी गर्नु भएको छ कि भनेर यसरी चाहिँ इन्टरनल कन्ट्रोल चाहिँ इन्स्ट्यान्टली तपाईँलाई चेक गर्छ त्यसले चाहिँ। अब इन्टरनल अडिट भनेको चाहिँ त्यसले इन्स्ट्यान्टली चेक गर्दैन, त्यसले एउटा लिमिटेसन टाइमको एउटा टाइम फ्रेम पछि मात्र गर्ने हुनाले त्यसको त्यो एउटा लिमिटेसन चाहिँ छ। तपाईँलाई आजको आजै अहिलेको अहिले चेक चाहिँ गर्दैन, एउटा कुरो त्यो हुन्छ। अर्को कुरो भने चाहिँ मैले अघि पनि यहाँहरूलाई भने इन्टरनल कन्ट्रोलको जुन हामीले चेकिङ प्रणाली छ, जुन हाम्रो चेकिङ प्रणाली भनेको बैंकको बारेमा कुरा गर्छु है, अन्यथा नदिनु होला। बैंकभित्रकै तपाईँ हामी जो जो बैंकभित्र कार्यरत छौँ हामी नै इन्भल्भ हुन्छ, हाम्रो म्यानेजमेन्ट इन्भल्भ हुन्छ, हाम्रो तल्लो तहको डिफेन्स इन्भल्भ हुन्छ होइन, हाम्रै तपाईँको त्यो अघि मैले देखाए जस्तो रिस्क डिपार्टमेन्ट अथवा कम्प्लायन्स डिपार्टमेन्ट इन्भल्भ हुन्छ होइन। तर अडिट भनेको अडिटमा तपाईँको जरुरी छैन बैंकभित्रको कर्मचारी। मैले अघि पनि भने बैंकभित्रको कर्मचारी हुन सक्छ तर ऊ इन्डिपेन्डेन्ट भएर काम गर्छ। म बैंकको कर्मचारी हो भन्ने उसले सोच्न पाउँदैन। अडिट जहिले पनि इन्डिपेन्डेन्ट हुन्छ, एउटा कुरो। अर्को कुरो अडिटमा जहिले पनि भित्रकै कर्मचारी हुन्छन् भन्ने पनि हुँदैन। अडिट तपाईँको बाह्य अडिट पनि हुन्छ, बैंकसँग कुनै सम्बन्ध नै नभएको व्यक्तिहरूले पनि अडिट गर्छन् होइन। आउटसोर्सिङ भन्ने अडिट पनि छ, त्यो बारेमा भोलि हेरौँला हामी होइन। त्यस कारणले काम कसले गर्छ भन्ने कुरो पनि यहाँनिर फरक पार्छ होइन। बैंकभित्रको कर्मचारीले गर्ने र बाहिरको कर्मचारीले गर्ने पनि हुन्छ। इन्डिपेन्डेन्ट छ कि छैन भन्ने कुरो हुन्छ। बैंकभित्रको कर्मचारी डेफिनेटली बैंकप्रति लोयल हुने भयो र केही न केही आग्रह पूर्वाग्रह हुने भयो। तर अडिटमा यदि म आफै पनि अडिटमा बसेँ, अडिट डिपार्टमेन्टमै बसेर आएको हो केही समय। अडिटमा चाहिँ के हुन्छ भने वास्तवमा भन्ने हो भने अडिटरले जहिले पनि संस्थाप्रति कुनै आग्रह पूर्वाग्रह नराखेर काम गर्नुपर्छ। मलाई त्यही संस्थाले स्यालेरी दिइराखेको भए पनि मैले त्यो संस्थाप्रति कुनै पनि त्यो तपाईँको लोयल पनि हुनु हुँदैन, म यो भन्छु। र लिटरेचरले पनि अब लिटरली पनि यही भन्छ। र अर्को कुरो के छ भने म अघि पनि मैले तपाईँको चाहिँ यो तिन किसिमको यो हाम्रो इन्टरनल कन्ट्रोल सिस्टमको मेकानिजममा तिन किसिमको कुरा गरेको थिएँ मैले। तपाईँको चाहिँ एउटा डिटेक्टिभ अडिट भनेको जहिले पनि डिटेक्टिभ हुन्छ होइन। अडिटले चाहिँ खोतल्छ के कता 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 के के छ भनेर। तर इन्टरनल कन्ट्रोल चाहिँ प्रिभेन्टिभ नेचरको हुन्छ। यो क्वेसनहरूमा एकैछिनमा हेरौँला है। यो इन्टरनल कन्ट्रोल प्रिभेन्टिभ हुन्छ किनभने मैले अहिले नै जस्तो भन्नुहोस् न, मलाई चाहिँ इक्जाम्पलको लागि 2 करोडको कुनै ट्रान्जेक्सन गर्ने यो अथोरिटी डेलिगेट गरेको छ मेरो संस्थाले भने मैले 2 करोड 5 लाखको कुनै कारोबार गर्न खोजेँ भने मलाई अहिले रोकिदिन्छ नि मेरो सिस्टम होइन। त्यो हुनाले त्यो प्रिभेन्टिभ हो, त्यसले प्रिभेन्सन गरिदियो त्यहीँनिर, त्यो अगाडि बढ्नै दिएन। अडिटले त्यस्तो हुँदैन, अडिटले पछि आएर खोज्ने हो, डिटेक्टिभ हुन्छ होइन। यही मेजर 3-4वटा कुराहरू चाहिँ आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणाली, यो चेक सिस्टम, चेक जाँच प्रणालीको फरक हुन्छ होला होइन। अरू के के क्वेसनहरू के छ कि यसमा मैले हेर्नै पनि पाइएन अघिदेखि। म उतातिर आन्तरिक लेखा परीक्षणमा भर पर्नुको कारण के के हुन्छ। अब यो लेखा परीक्षणको कुरा यसो गरौँला, भोलि लेखा परीक्षणकै एउटा सेसन छ क्यारे, त्यसमा चाहिँ यसको कुरा गरौँला होइन। ब्याङ्कको इन्टरनल इक्जाममा आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा दिग्दर्शन 2078 को स्टडी, आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा 2078 को स्टडी कतिको इम्पोर्टेन्ट हो। अब यस्तो छ, यो 2078 73 हुनुपर्ने आन्तरिक नियन्त्रण नीति 2073 छ क्यारे होइन। अब मैले अघि पनि भने कि यो मैले अहिलेसम्मको पेपरहरू, यो गएको 4-5 वटा वर्षको पेपरहरू हेर्दाखेरि चाहिँ खासै मैले चाहिँ यो खुलाबाट परीक्षा लिनेमा चाहिँ प्रत्यक्ष रूपमा यो आन्तरिक नियन्त्रण प्रणाली भन्ने खालको चाहिँ क्वेसन चाहिँ मैले देखेन। मैले त्यो पेपर फेला नपारे पनि हुनसक्छ होइन।
र कोर्समा पनि सायद यो छैन, डाइरेक्टली यो छैन। तर मैले अघि भने जस्तै यी विभिन्न चिजहरूमा चाहिँ यो रिलेटेड छ। जस्तो बासेलमा अघि मैले कुरा गरेँ, सुपरभाइजरी रिभ्यूको प्रोसेसहरू छ होइन, त्यो आन्तरिक नियन्त्रण प्रणालीमा आउने भयो। तपाईँको चाहिँ मार्केट डिस्क्लोजर, जो डिस्क्लोज गर्नुपर्ने हुन्छ नि हामीले चाहिँ मार्केटमा चाहिँ हाम्रो स्ट्याटसहरू, फाइनेन्सियल स्टेटमेन्ट्सहरू, विभिन्न चिजहरू बासेलले तोकेका चिजहरूलाई जो डिस्क्लोज गर्नुपर्ने हुन्छ, ती डिस्क्लोजर गर्ने कुराहरू चाहिँ नि यस्ता चिजहरू। र हाम्रो अरू सरहरूले पनि जस्तो झम्को सरको पनि कानुनका विभिन्न क्वेसनहरू के अरे सेसनहरूमा चाहिँ आएका विभिन्न कुराहरू पनि इन्डाइरेक्टली चाहिँ यी कुराहरू चाहिँ रिलेटेड हुन्छ। आन्तरिक नियन्त्रण प्रणाली भन्ने कुराहरू चाहिँ यो चाहिँ डेफिनेटली एकदम रिलेटेड छ। र अब लेखा परीक्षणको बारेमा त क्वेसन आउन सक्छ, इन्टरनल एक्सटर्नल दुइटैमा आउन सक्छ। र इन्टरनलमा चाहिँ क्वेसनहरू आएको मैले फेला पारेको थिएँ होइन, मैले पाएको पेपरहरू अनुसार। अब सबैमा चाहिँ क्वेसन भनेपछि के भन्नुभयो, आरएनजी भन्नुभयो, आरएनजी कता हुनुहुन्छ, आरएनजीले के क्वेसन गर्नुभयो? म त यो अघिदेखि क्वेसनै हेर्दिनँ। आरएन शर्माले नेपालको बैङ्कहरूलाई कर्पोरेट गभर्नेन्स र इन्टरनल कन्ट्रोल राम्रो भएको संस्था मानिन्छ, तर पनि नेपाली ब्याङ्कहरूलाई एफेक्टिभली ग्रे लिस्टको लागि प्रस्ताव गर्नुको। अब यस्तो छ हेर्नुहोस्, यसको मैले ठ्याक्क तपाईँलाई अब जाँचमा यो के भने यो तपाईँ हामीले छलफल गर्ने टाइपको क्वेसन चाहिँ लाग्यो मलाई होइन। अब जाँचमा यसको ठ्याक्कै कस्तो क्वेसन एन्सर लेख्ने भनेर चाहिँ अब तपाईँहरूले आफूले निकाल गर्नु होला। डेफिनेटली तपाईँले भन्नुभएको कुरा चाहिँ नेपालमा यदि कुनै पनि सेक्टर सबैभन्दा बढी रेगुलेटेड छ भने बैंकिङ सेक्टर छ। यो तपाईँले पनि स्वीकार गर्नुहुन्छ, मैले स्वीकार गर्छु, साराले स्वीकार गर्छ। बैंकलाई यति धेरै नीति नियमले बाँधिएको छ र बैंकको रेगुलेटरी जुन निकाय छ नेपाल राष्ट्र बैंक, उसले यति टाइटली यी चिजहरूलाई फलो गराउँछ, सुपरभिजन गराउँछ। नेपालमा योभन्दा अर्को यति डिसिप्लिन्ड सेक्सन छैन है। यो डेफिनेट कुरा हो, एकदम म मान्छु। तपाईँ हेर्नुहोस् न, अहिले पनि हेर्नुहोस् ल, हस्पिटलहरूलाई हेर्नुहोस् होइन। अब भनौँ न, नाम किन लिनु पर्यो, कैयौँ हस्पिटल जसलाई गभर्मेन्टले ब्याकिङ गरेको छ त्यस्तो हस्पिटलमा करोडौँ करोड पर्ने ठुला ठुला यन्त्रहरू जानी जानिकन बिगारेर हिँडिएको हुन्छ। बैंकको ब्रान्चमा एउटा इसिसी मेसिन बिग्रोस् न, तपाईँको दोस्रो दिनै बिहान हल्ली खल्ली मचिन्छ, पत्रिकामा आउँछ। दोस्रो दिन 12 बजीसम्म त्यो मेसिन जसरी हुन्छ बनाउनु पर्ने हुन्छ कि। त्यति बढी डिसिप्लिनमा हिँडेको संस्थाहरू हो। यो चाहिँ डेफिनेटली कुरा हो होइन। कर्पोरेट गभर्नेन्सको कुरा गर्नुभएको छ डेफिनेटली। अब तपाईँको एनआरबीको डिरेक्टिभ 6 ले पनि तपाईँलाई चाहिँ के के पालना गर्नुपर्ने हाम्रो कृष्ण सरले अस्ति दोस्रो दिनको सेसनमा चाहिँ डिटेल भन्नुभएको छ। यस्तो यस्तो छ ब्याङ्क होइन। अब ग्रे लिस्टमा किन हाल्यो भन्ने कुरा गर्नुहुन्छ भने अब अलिकति यहाँनिर चाहिँ नि यो नेपालको पोलिटिक्सलाई पनि अलिकति दोष दिने कि नदिने भन्ने कुरो अब यहाँहरूले पनि विचार गर्नु होला होइन। हाम्रो देश चाहिँ अलिकति गरिब देश पनि भएको हुनाले पोलिटिसियनहरू पनि अलिकति अलिकति कता कता व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा या मुलुकका लागि पनि केही अलि लोभ गर्छन् कि जस्तो पनि मानिन्छ। विदेशबाट चाहिँ अब भनौँ न डाइरेक्टली मनी लन्ड्रिङै गरेर पैसा त ल्याएको होला या नहोला के छ, तर यहाँहरूले पनि बेला बखतमा सुन्नु भएको होला धेरै पैसा होइन। अहिले पनि रिसेन्टली समथिङ एकजना केस आयो, पृथ्वी शाह कि कसको केस चलिरहेछ, यो अमेरिकाबाट निकै ठुलो मात्रामा पैसा चाहिँ त्यहाँ त्यस्तै खालको काम गरेर नेपालमा ल्याउनु भएको भन्ने यस्ता कुराहरू चाहिँ यहाँ आइरहेका छन्। अब यो हाम्रो पोलिटिकल लिडरहरूसँगको एफिलिएसन पनि धेरैको देखिन्छ होइन। योभन्दा पहिला पनि धेरै पैसाहरू त्यस्तो ठुल्ठुलो मान्छेहरूले एकदम नाम चलेका व्यवसायीहरूले पनि तपाईँको चाहिँ नि बाहिरबाट धेरै ठुल्ठुलो एमाउन्टमा पैसाहरू ल्याउनु भयो। नेपालमा पनि आयो, कतिपय राष्ट्र ब्याङ्कले रोक्यो पनि, कतिपय अहिलेसम्म विभिन्न ब्याङ्क जस्तो NI Nepal investment mega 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 ब्याङ्कमा पनि ठुलो पैसा रोकिया छ कसै कसैको। यस्ता चिजहरू चाहिँ भइरहन्छन् यो देशमा।
अब यसमा कसलाई दोष दिने? बैंकिङ प्रणालीलाई नै दोष दिन चाहिँ त्यति उपयुक्त नहोला, किनभने बैंकिङ प्रणाली पनि अन्ततः कसै न कसैको दबावमा पर्छ। हाम्रो रेगुलेटरी एनआरबी हो, एनआरबीमै दबाव आउँछ। तपाईँले देख्ने पनि भएको होला, न्युजहरू पनि हेर्नु भएको होला, एनआरबी स्वयं पनि प्रेसराइज भएर उसले चुप लागेर आँखा बन्द गरेर बसिदिएको अवस्था पनि कतिपय अवस्थामा छ। त्यसले गर्दा चाहिँ अब यो एफएटिएफहरू जस्तो संस्थाहरू जसले यो फाइनेन्सियल यो एक्सन टास्क फोर्सहरू भन्नुभयो होला, यो उनीहरूलाई नेपालको पोलिटिकल सिस्टमसँग केही पनि मतलब हुँदैन। उनीहरूलाई चाहिँ अब यो इन्टरनेसनल अब टेरिजममा फन्डिङ गर्ने, तपाईँको लागु औषधको कारोबारमा फन्डिङ गर्ने, लागु औषधबाट पैसा कमाउने, अनि तपाईँको यो विभिन्न किसिमका अपहरण फिरौतीहरूबाट पैसा कमाउने, एउटा देशमा कमाउने अर्को देशमा लगेर त्यसलाई व्हाइट मनी बनाउने, यस्ता कुराहरू चाहिँ उहाँहरूले रोक्ने, उहाँहरूको कामै त्यही हो। त्यसले गर्दा उहाँहरूले कुन देशको को मन्त्री को प्रधानमन्त्री भन्ने हेर्नुहुन्न। अब नेपालमा त्यस्ता पैसाहरू अलिक केही मात्रामा अलि बढी बढी आएको बेला बखतमा न्युजमा आउँछ होइन, तपाईँहरूले यो हेर्नु पनि भएको। त्यसले गर्दा उहाँहरूले चाहिँ यो अलिकति जोखिमपूर्ण अहिले चाहिँ वित्तीय व्यवस्था अपनाएको छ भनेर चाहिँ ग्रे लिस्टमा राख्न खोजेको होला सायद। अब त्यही उहाँहरूको त्यही नै होला।
के लगभग समेटियो त प्रदीप सर? अब
अब यो अडिटको पार्टलाई अब अलिकति अहिले धेरै समय नलिउँ, बाँकी कुराहरू त लगभग लगभग
अडिटको पार्टलाई भोलि हामी हेर्छौँ होला होइन सर, गर्छौँ
नभए पनि केही त्यस्तो मेजर क्वेसनहरू के आउँछ भने त्यो कलेक्सन यहाँले गरिदिनु होला सर, शान्ति सर।
होला। ठिक छ सर, साथीहरूले लगभग अहिले
भोलि नै पनि पहिलो 5-7 मिनट 10 मिनट मैले जानेको कुरा केही छन् भने म सेयर गरौँला।
ठिक छ सर, यसो गरौँ, अब आन्तरिक लेखा परीक्षण सम्बन्धी भोलि नै हामी गर्छौँ होइन, त्यहाँ साथीहरूको प्रश्नहरू पनि आउला, त्यति बेलै हामी समेट्नेछौँ।
हजुर हजुर
आज लगभग सरले सबै विषयवस्तुलाई समेटिसक्नु भएको छ र साथीहरूले राख्नुभएको जिज्ञासाको पनि केही चाहिँ यहाँहरूले समाधान गरिसक्नु भएको छ।
हुन्छ हजुर
आज आन्तरिक नियन्त्रण प्रणाली र कृषि विकास बैङ्क लिमिटेड विषयमा वरिष्ठ शाखा प्रमुख प्रदीप राज जोशी सरले हामीलाई धेरै कुराहरूको बारेमा जानकारी दिनुभयो। आन्तरिक नियन्त्रण प्रणाली के हो, आन्तरिक नियन्त्रण प्रणालीका प्रमुख उद्देश्यहरू, त्यस्तै आन्तरिक नियन्त्रण प्रणालीका मूल रूपमा के काम गर्छ यसले, आन्तरिक नियन्त्रण प्रणालीका विशेषताहरू, आन्तरिक नियन्त्रण प्रणाली सञ्चालनका तरिकाहरू, आन्तरिक नियन्त्रण प्रणालीका मुख्य औजार अथवा तत्त्वहरू, अनि कृषि विकास बैङ्क लिमिटेड आन्तरिकमा चाहिँ आन्तरिक नियन्त्रण प्रणाली, त्यस्तै बैङ्कले अपनाएका आन्तरिक नियन्त्रणका केही व्यवस्थाहरू विषयमा सरले लगभग हामीलाई यो क्लासमा धेरै कुराहरू समेटिसक्नु भएको छ, समेट्नु भएको छ।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद सर यो आजको क्लासको लागि। र सम्पूर्ण सहभागी साथीहरूले पनि मर्यादित भएर यो क्लासमा सहभागिता जनाउनु भयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। भोलि हाम्रो वरिष्ठ शाखा प्रमुख प्रदीप राज जोशी सरकै क्लास रहनेछ। भोलि अडिट सम्बन्धी, आन्तरिक लेखा परीक्षण सम्बन्धी क्लास रहनेछ। भोलि साथीहरूलाई यही 8 बजेको समयमा उपस्थितिको लागि हार्दिक आग्रह गर्दछु। र प्रदीप सरलाई पुनः एकचोटि फेरि धन्यवाद दिँदै र हामीलाई प्रविधिमा सम्पूर्ण यो देशभरमा रहनुभएका साथीहरूलाई एकै ठाउँमा ल्याउनलाई प्रविधिमा सहयोग गर्नुहुने सिए कृष्ण निरोला सर र विवेक भाइलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर
र अहिलेसम्म सुनेर साथ दिनुभएको सहभागी साथीहरूलाई पुनः धन्यवाद दिँदै भोलि भेट्ने बाचा गर्दै म पनि बिदा चाहन्छु। हस्, नमस्कार, शुभरात्रि।
नमस्ते नमस्ते सबैलाई नमस्ते।
हस्।